नमस्कार नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, सम्पूर्णमा देश र विदेशमा रहेर बस्नुभएका आदरणीय दर्शकहरूमा र मलाई माया गर्नुहुने, मलाई घृणा गर्नुहुने र सम्पूर्ण तमाम सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। यो 2081 सालको अन्तिम दिन, यो बेलुका अब केही घन्टा पछाडि नयाँ वर्ष आउँदै गरेको अवसरमा सम्पूर्णलाई नयाँ वर्ष 2082 सालले तपाईहरूको सुख शान्ति मनोकामना इच्छा पुरा रहोस्। 82 साल भनिसकेपछि जोडी 2 4 6 त्यसै पनि जोडी अङ्क त्यत्तिकै मनपर्दो अङ्क हो। त्यत्तिकै पनि जोडी अङ्कबाट तपाईहरूका सम्बन्ध तोडफोड हुन लागेका सम्बन्धहरू जोडिएर जाउन्। तपाईका डिभोर्स हुन लागेका छन् भने 82 सालले मिलन गराओस्। राजनीतिक उथलपुथल भएका, राजनीतिज्ञ तितरबितर भएका व्यक्तित्वहरूको मेलमिलाप गराओस्। झगडा बाझो भइरहेको घरमा जोडजाम गराओस्। उन्नति र प्रगतिको धेरै शुभकामना छ। गर्लफ्रेन्ड र बोयफ्रेन्ड छुटेका छन्, हराएका छन्, बोलचाल बन्द भएको छ, यो 2082 सालले तपाईहरूको बोलचाल खुलाओस्। तपाईहरू साथी साथी बीच मरणासन्न हुने गरी झगडा पर्छ, मारामारी हुन्छ, भनाभनै हुन्छ, पुलिस केससम्म गर्नुपर्ने स्थिति छ भने पनि त्यो सम्बन्ध टुटेर जाहोस्, सम्बन्ध प्रगाढ होस्। किनभने झगडा गर्ने, नराम्रो हुने, बाझ्ने, नकारात्मक सोच राख्नेहरूको सम्बन्धहरू बिग्रिएर जाहोस्, सम्बन्ध चाहिँ प्रगाढ भएर जाओस्। 82 सालले तपाईँको सम्बन्धमा प्रगाढ सम्बन्ध लिएर आउँछ भन्ने मलाई लागेको छ। किनभने त्यत्तिकै पनि जोडी नम्बर त्यसै खुसी, 81 जस्तो दुखी हुनु पर्दैन साथीहरू। हाँसो र खुसी छाउनेछ। मेलमिलाप नभएका मानिसहरूसँग अचम्मको सम्बन्धले तपाईँको माया प्रीति गाँस्नेछ साथीहरू। आमा बुवा दिदीबहिनी बुवा आमाहरू भिजा नलागेर तनावमा हुनुहुन्छ, भिजा लाग्नेछ। काम नबनेर दुःखमा हुनुहुन्छ, काम बन्नेछ। व्यापार घाटा छ, व्यापार बढेर जानेछ साथीहरू। जग्गा जमिनको भाउ बढेर जानेछ। विवाह नभएर म जस्तै अनम्यारिड भएर कसो गरौँ लौ न नि पछिको जिन्दगी भनेर सोच्दै हुनुहुन्छ भने विवाह हुनेछ। हुन त सविता आचार्यलाई धेरैजनाले विवाह कहिले गर्ने हैन, के गर्ने भनेर कतिजनाको चासो पनि छ। आज चाहिँ अलिकति खुलासा गर्छु है। यो खेमराज फुयेल भन्ने यो रविको भेडो यहाँ आएर मेरो टिकटकमा आएर मेरो फेसबुकमा आएर नाना भाती भन्न बन्द गर है भाइ। कसले सरापेको देखिस् भाइ? म कहिले जिन्दगीमा कसैलाई सराप्दिनँ यो बोलीले। मेरो बाणी हो, सराप्नु भनेको आफै घाटा हुनु हो, आफै सकिनु हो, आफै मर्नु हो। यो नयाँ वर्ष जान लागेका बेलामा रविका भेडा भेडिनीहरू यहाँ आएर तर्साउने काम नगर है केटाकेटी हो। ठगका पछि लाग्ने सविता आचार्य होइन नि, फेरि याद गर। म ठगलाई तिमीहरूले भगवान मान्दै थियौ, म एक्लै यो मान्छे खराब हो भनेर हिँड्दै थिएँ। मेरो च्यालेन्जका साथ भन्छु मैले कसैको एक रुपियाँ ठगेको छैन, झुटो बोलेको छैन, जे हो त्यही भन्छु। भेटी लाग्छ त दिने दिने हो, लिने हो, काम गरिदिने हो, लिने हो। छ भने दिनुहुन्छ, छैन भने छैन भने फ्रीमा हेरिदिएको छु। के गर्नु यहाँभन्दा बढी मैले पनि खान पर्यो होला नि। एक महिनादेखि म बिरामी छु, के तिमीले तिम्रो बाउ तिम्रो आमाले मलाई पालिदिएको छ? मेरो घरको यताउति यताउति अब मलाई उपचार गर्ने खर्च तिमीले तिर्दिया छौ। त्यस कारणले मलाई टाउको चाहिँ नदुखाउ फेरि है। म जतिको केटी, म जतिको महिला निडरताका साथ बोल्ने लिएर आऊ। तिम्रा छौडा छाडा छाडी आइमेहरू यहाँ मैले ठिक ठाउँमा पार्दैछु। अब अर्को कुरा उजुरी गरेको जानकारी पनि गराउँदछु एकजना महिलालाई। त्यो महिलाको नाम लिइसक्नु छैन, जात चाहिँ छेत्री रे। छेत्री र बाहुनहरू कति घटिया सोचका हुँदा रहेछन् भन्ने कुरा पनि मैले यो रवि लामिछानेका फ्यान भेडा भेडिनीबाट थाहा पाएँ, महसुस गरेँ। यस्ता वाहियात ठगहरूका नाम लिएर मलाई आउनु छैन। अराजक तत्त्वहरूलाई म ठेगान लगाउँछु, याद गर, फेरि याद गर रविका भेडाहरू, याद गर। त्यसकारणले तिमीहरूको जस्तो ठग आँखामा छारो हाल्न म आएको होइन। 30 वर्षसम्म टिकेको छु, याद गर। म एउटा अनम्यारिड मान्छे, इमान्दारीका साथ एउटा साँच्चै केटी मान्छे कुनै पनि बोयफ्रेन्ड बनाएर जथाभावी काम गरेर हिँडेको भए देखाउ एउटा पनि, बुझ्यौ? तिम्रा बाउ तिम्री आमाको एक रुपियाँ खाएको छैन। आज म अन्तिम अन्तिम कुरा, अन्तिम शब्द भन्न आएको छु। मेरो बच्चादेखि सँगै पढेकी मेरी साथी सुमीले पनि हेर्दै हुनुहुन्छ। सुमी नमस्ते।
र मलाई नि च्यालेन्ज गर्न बन्द गरेर रविका भेडाहरू हो। म आफ्नो कर्मले देश विदेश गएँ, मेरो भाग्य थियो, मैले अलिकति थोरै कर्म गर्न साथ भाग्यमानी छु म। मेरो कसैले भविष्यवाणी हेरिदिनु पर्दैन। बुझ बुझ, मेरा ग्रह शक्तिशाली छन्, 5वटा ग्रह एक ठाउँमा छन्, बुझ्यौ? राजग्रह छ, तिमी मलाई तर्साउन आउनेहरू तिमी आफै तर्सिएर जान्छौ, बुझ्यौ? झगडा गर्न आउनेहरू मुसुक्क हाँसेर जान्छौ। तिम्रा आमा, तिम्रा बाउ, तिम्री दिदीबहिनी, तिम्री श्रीमती, तिम्रा श्रीमानको केही खाएको छैन, याद गर। म बच्चादेखि यही हेरेर पढेको, यही हेरेर 50 रुपियाँ भाडा तिर्नु पर्थ्यो हौ मेरो पालामा त। अरे बाबा, यहाँ त 50,000 भाडा तिर्न नसकेर घर किनेको भई कम्ती दुःख छ र भने। त्यसले गर्दा मेरो बोली कडा छ, नरम बोल्न मलाई पनि आउँछ, जस्तो हो त्यस्तै व्यवहार गर्छु म मान्छेसँग, बुझ्यौ नि? म ठगको पछि ठगलाई भगवान गरेर हिँड्दिनँ, याद गर। म ठगलाई भगवान मान्दिनँ। नौटङ्की गर्ने नाटकी र यता हेर न, I contact गर न, ती नाटकीहरूलाई लोलोपोतो गर्नेलाई मन पराउँदिनँ। आइस्यो गइस्यो भनेर मसँग कसैले नकुरा गर्नुहोस्। म पूर्वको मान्छे हुँ, ठाडो बोलेको महसुस होला पश्चिमेलीहरूलाई। आइस्यो गइस्यो गर्न आउँदैन मलाई, फेरि याद गर्नु। म जे हो त्यही बोल्छु हो। आजै रातिबाट फेसबुक बन्द हुँदैछ भनेको पनि खबर सुनेको छु। हो, यो चाहिँ होइन रे, मेटा कम्पनीलाई चाहिँ दर्ता गर भनेर सरकार, नेपाल सरकारले यो प्रस्ताव राखेको रहेछ। हुनुपर्छ नि त दर्ता, त्यत्तिकै चलाउने, उसले पैसा कमाउने, मेरो नेपालका नेपालीहरूले चलाउने। अरे बाबा, यो त भएन नि। गतिविधि हेर्नुहोस् त, एउटा छेत्रिनी, एउटा के छेत्रिनी, एउटा महिलाले, त्यसको नाम भन्नु जरुरी छैन। हेर्नुहोस् त मेरो भिडियो मलाई कति गाली गरेर छ, रविले पैसा तिरेर लगाएको रे भनेर एकजनाले आज मलाई भारतबाट फोन गरेर सुनाउँदै थिए। पैसै तिरेर उसको इज्जत राख्नको लागि भए त भगवान्ले देखाए नि, ठगलाई भगवान्ले राम्रैसँग देखाउँछन् साथी हो। आफू त हेर्नुहोस् जे हो त्यही भन्ने मान्छे हो, ठगलाई ठगै भन्ने हुन्छ, बाँदरलाई बाँदरै भन्छु। म पनि अनुहार त राम्री छुइनँ होला, यसो हेर्दा नराम्री एउटी महिला बुढी मर्न लागेकी धन्नै सास जाला जस्ती गर्ने एकजना बुढीले मलाई निकै नै सराप्नु भएछ। हजुरआमा, तपाईँको दिन निकै नै नजिक छ, यसरी मलाई नसराप्नु होला। किन सराप्नु भयो? मलाई दुब्ली देख्नुभयो रे, मर्न आँटेकी देख्नुभयो रे, खान नपाएको। आउनुहोस् आमा, तपाईँलाई 2-4 बोरा चामल अहिले भर्खरै दिएर पठाउँला, ग्यास किन्ने पैसा पनि दिई पठाउँला आमै। 2-4 हजार छैन भने बुढी तिमी दुःखमा छौ जस्तो छ। यसो तिम्रो टिकटक हेर्दा मलाई गाली गलौज गरेको तिम्रो शब्द सुन्दाखेरि 2-4 हजार चाहिँ झिकेर दिइहालौँ कि जस्तो लागेको छ। म मेरो मम्मी बिरामी हुनुहुन्छ माघदेखि, यो पनि सपनामा देखेर मैले सबैलाई सुनाएको पनि थिएँ अगाडि नै, म तनावमा त्यो पनि हो। अर्को कुरा, मलाई लगभग 15 दिन ज्वरो आयो, मलाई 15 दिन ज्वरो आयो, याद गर्नु। मैले केही पनि खान्न, तपाईँहरू जस्तो माछा मासु खाने हो, त्यहाँ नि खाने, त्यहाँ नि खाने, उहाँ नि खाने, यो नि खाने, त्यो नि खाने, त्यो होइन। सविता आचार्य यति ल्याङल्याङ गर्ने मान्छे हो, यति बच्चा व्यवहार छ मेरो कि त्यो कुरा गरेर साध्य छ र भनेको। यहाँ मात्रै कडा हो के, त्यही कडा भएर आजसम्म कसैले मन नै पराउँदैनन् भनेको। त्यसैले त गाली गरेका छन्, सराप्या छन्। सराप्नुहोस् आन्टीहरू, सराप्नुहोस्, तपाईँको शब्दमा त नराम्रै मात्रै छ, तपाईँले जानेकै राम्रोको शब्दै रहेन रहेछ। ती कर्किनी कहाँ छिन् प्रहरीले खोजिरहेको अवस्था छ। ती कर्किनीलाई ठाउँको ठाउँ ठेगान लगाएर टुँडी खेलमा घुमाउने मन छ। याद गर्नुहोला रविका भेडा भेडिनीहरू, याद गर तिमीहरू अझै पनि जेल जाँदा पनि अब काम छैन, अझै भगवान मान्दैछौ। 84 रे तिम्रा 84 त खाऊ घिउ र भात, घिउ र भात खाऊ बाबु, घिउ र भात। लास्टको अन्तिम दोषी ठहर त आउने बाँकी छ। के साह्रो हो तिमीहरू, कति साह्रो चम्केका, कति साह्रो उफ्रिएका भन्नुहोस् त। यो त अनुसन्धान हुँदैछ, अनुसन्धान भइरहेको मुद्दामा लडेको मान्छे त त्यसरी बैँ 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 गर्न जाँदैन हौ त्यहाँ टुणी खेलामा। म अब बने त सभापति हुँ गर्न जाँदैन। त्यही भएर देख्यौ त बाबु भनेर यता जाने कि उता जाने भन्दा हालिदिउँ न त त्यहाँ भनेर हालिदिया हो क्या। त्यसैले गर्दा मलाई गाली गर्नेहरू गर्दै गर, तिमीहरूलाई मैले भन्नु केही पनि छैन। म जे हो त्यही भन्छु। म शाकाहारी मान्छे हुँ, साधु हुँ, साधु सन्त भएर खरानी घसुवा चाहिँ होइन। अर्को कुरा फेरि है, 81 सालमा सविता आचार्यले कहाँ चाहिँ भनेको छ हौ राजतन्त्र फर्किन्छ भनेर? याद गर त, राजा त नि 78 वर्ष हो आजसम्म। अब उहाँ असारको 21, 22, 23 गते उता मात्रै 79 वर्ष लाग्नुहुन्छ राजा। त्यसले गर्दाखेरि मैले राजालाई पहिल्यै भनेर कपीमा नोट लेखेर आएको छु, राजा ज्ञानेन्द्र महाराधिराज सरकारलाई। मलाई राज परिवारको हेर्ने मान्छे हो म ठुल्ठुला मान्छेहरूको हेर्छु, अरबपतिहरूको हेर्छु, खरबपतिहरूको हेर्छु, विदेशीहरूको हेर्छु, स्वदेशीहरूको हेर्छु, सबैको हेर्छु, गरिबको धेरै हेर्छु।
अब मलाई भन्नुहोस् त तपाईँ, म ठग भएको भए एउटा मान्छेले किन भन्दैन? तिमीहरू जस्ता छाडा बोल्ने छौडा आइमेहरूले हो मलाई ठग बनाएको। गौतम बुद्धलाई के के भन्थ्यौ? बलात्कारी भन्यौ, लुटेरा भन्यौ, हत्यारा भन्यौ, फलानु पापी भन्यौ, फलानु थोक गर्ने भन्यौ। गौतम बुद्ध हाँसिराख्नु भयो रे, सुनेको मात्रै हो। त्यसैले म पनि हाँसिरहन्छु। राजा ज्ञानेन्द्रलाई आरोप कति लगायो, उता जा केटा, उता जा, उता जा, यहाँ छोरो आइपुग्यो। अनि हेर्नुहोस् त, अब फेरि मेरो छोरो बिहे नै भएको छैन, छोरो भने बहिनीका छोरा हुन्छन्, दिदी बहिनीका हुन्छन्, ककसका हुन्छन् नि, के सबै देखाउनु पर्छ भन्ने छ र। अनि अर्को कुरा, राजा ज्ञानेन्द्रलाई हाँसिराखेका राजालाई, बसिराखेका राजालाई आरोप लगाइयो। साथी हो, मैले दुर्गा परसाईको भविष्यवाणी 2079 सालमा गरेका थिएँ यहीँ बसेर। रवि र दुर्गाको तुलना गर्दा भन्द्या बोल्द्या हो, देख्दा प्रधानमन्त्री योग छ, पटक पटक मैले भनेकै हो, आउला त्यो दिन नआउला समयले बताउँछ। तर तिनले बुद्धिमा बिर्को लगाए साथीहरू। मैले 1.5 वर्ष भयो उहाँसँग कन्ट्याक्ट नगरेको। मैले 2080 सालको भदौ 18 गते मेरो बर्थडेमा आउनुभयो, त्यस दिन आएर एक दुईवटा शब्द उहाँका मन परेन, त्यसपछि मैले उहाँलाई नो कन्ट्याक्ट, काम छैन भनेर म सम्पर्कविहीन भएको उहाँलाई मतलब गर्न छोडेको हो। एक दुईजना पत्रकार भाइ पठाएको, त्यो मातालाई सोधे जस्तो क्वेसन होइन, त्यो माता जस्तो होइन पो भन्दा रहेछन् ती पर्साई दुर्गा। अनि आफूले गाडी पेलेर लगेर पुलिसलाई मार्न खोजेको चाहिँ के नि दुर्गा परसाईज्यू। त्यसले गर्दाखेरि दुर्गा परसाईले राजा ल्याउने, पटक पटकको भिडियो हेरौँ न, परसाईले राजा ल्याउने होइन, जनता र समय र परिस्थितिले भनेको छु है मैले, बुझ्नुभयो? परिस्थिति समय अनुसार राजा फर्किनुहुन्छ भनेको छु नि। त्यसले गर्दा मैले कहाँ भने दुर्गा परसाईले राजा ल्याउने फर्काउने भनेर। नौटङ्की र नाटकका कुरा बन्द गर्नु। र आज म अन्तिम दिन के भन्न आएको हुँ भने धेरै कुरा त बोल्दिनँ, बोल्दै जाँदा कडा बोल्छु होला, आक्रोश भने होइन, रिसाएको भने होइन। मलाई तपाईँले यति गाली गर्दा पनि म हाँसिरहेको छु। कति गाली त्यो टिकटकमा हेर्छु मलाई नै सरापेको छ, यसो सार्छु मलाई नै छ। म टिकटकमा नआएको यही देखेर हो। म सुन्न सक्दिनँ गाली, नराम्रो अपशब्द। ए बाबा रे ठाकुर, कति दुख्छ मेरो मन। मेरो पनि त मन हो नि, होइन र? याद गर्नुहोस् है, यो खिम थापालाई पनि कारबाही एक नम्बर गर्नुपर्छ भाइ। तिमी मगरको छोरा रहेछौ बाबु, तिम्रो कान समातेर 10 चोटि उठबस गर, तिमी सविता आचार्यको हो, याद गर। अर्को कुरा, ठगका पछि नलाग। काङ्ग्रेस र एमाले नि ठग भनिरहेछ त के हेर्छौ? तिम्रो आँखा फुटे, कान बिग्रे, 20 वर्षदेखि भविष्यवाणी गरे देशको बारेमा बोले, तिम्रो कान कहाँ गयो? खोज न, के तिम्रो रविका पछि लाग्छौ तिमी? झुन्डहरू हो, याद गर। तिम्रा गए दिन अब फर्किँदैनन्। तिमी रवि रवि जाऊ, रवि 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 भन्दै मक्ख नपर्नु, याद गर्नु, फेरि याद गर्नु, याद गर्नु। गए दिन फर्किँदैनन्, कहिल्यै पनि फर्किँदैनन्, लेखेर राख्नु यो कुरा। मलाई यति धेरै भविष्यवाणी गर्ने मान्छे हुँ म। राष्ट्रको हेरेको छुइनँ कि अन्तर्राष्ट्रिय हेरेको छुइनँ कि देश विदेश, चाइना, जापान, अमेरिका, युरोप होइन, संसार विश्व भ्रमण गरेर आएको मान्छे। मलाई तिमीले च्यालेन्ज दिनु पर्दैन, सिकाउनु पर्दैन, बुझ। अर्का पैसाले समाजसेवा गर्यो रे, अर्का पैसा झिकेर हस्पिटल खोल्यो रे, ती भ्रष्टाचार। यहाँबाट अमेरिका पैसा करोडौँ के सविता आचार्यले हो, उयो ईश्वरी बन्जाडेले हो? नचाहिँदो कुरा गर्ने आइरहेछ त अनुसन्धानमा। के हेऱ्यौ? फसाएको रे भाइ, ओ भैया फसाएको रे। मलाई अझै प्रश्न सोध्न मन लाग्यो, फसाएर फस्छ? राजनीति गर्न आउनुभन्दा अगाडि उसले ठगेको छ, फसाएर फसेको रे रवि लामिछाने। यस्ता नौटङ्की नाटकी बन्द गर्नु, त्यसको द्वैत चरित्र हो त्यो मान्छेको। मैले पहिल्यै भनेको छु, राजनीतिमा आउँदा आउँदै नआउँदा नआउँदै विश्वास नगर्नु। म एकजना मान्छे हराएर गएको थिएँ टेलिभिजन, 6 लाख चाहिन्छ भनेको कुराले मलाई मन पर्न बन्द गरेको हो साथी। पैसा बिना मरेको मान्छे रहेछ, यसरी ठग्दो रहेछ, यो त ठग रहेछ भन्ने भएपछि मतलब गर्न छोडेको। हाम्रो लक्ष्मी बोगटी समाजसेवी हुनुहुन्छ, उहाँ पनि खुबै रविको एकदमै पक्ष उसमा हुनुहुन्छ। कृपया तपाईँ समाजसेवी हुनुहुन्छ, त्यस्ता मान्छेको पछि नलाग्नु होला। कृपया तपाईँ मेरो घरमा आउनु भएको छ, मलाई थाहा छ। तपाईँले मेरो फोटो राख्दा ती रविका भेडाभेडिनीले कति गाली गरेछन् होइन, तपाईँले हटाउनु पनि भएछ, नहटाइदिनुहोस्। किन पोस्ट हटाउनुहुन्छ? गाली गर्न दिनुहोस् न, किन राखिस् भनेरे। मेरो काम तपाईँले गर्न सक्नुहुन्न, तपाईँको काम म सक्दिनँ, बुझ्नुभयो लक्ष्मी बोगटीजी? कोही कोहीले त तपाईँसँगै कनेक्सन गरेर पनि त्यो माताकोमा जान्न है, नराम्रो कमेन्ट आयो, नराम्रो कमेन्ट आयो, त्यस्ता पातरहरू मसँग किन आउनु पर्यो, काम न काजका मान्छेहरू होइन। लक्ष्मी बोगटीजी, तपाईँसँग कुरा काटेको हो कि होइन? सम्झिनुहोस्, मैले त्यही दिन सपना देखाएको छु, त्यही दिन सपना देखाएको छु लक्ष्मीजी, याद गर्नुहोस्। तपाईँ हेर्नुहोस्, तपाईँ मलाई राम्रो लाग्छ, तपाईँलाई नै मेरो नमस्कार छ।
मेरो चार्ज मैले तपाईँलाई लिन पनि हो कि होइन, मैले तपाईँलाई हेरिदिएँ, सबै कुरा गरिदिएँ। तपाईँ पनि अरू मान्छेले धेरैले सहयोग गर्छन्, सहयोग गर्नुभएको छ, सकि नसकी भ्याइ नभ्याइ कहाँ के भयो छैन पुग्या छैन गर्नुभएको छ। आफ्नो घरको अवस्था पनि मैले देखेको छु, तपाईँको अवस्था सबै बुझेको छु बिचरा, एकदम नमस्ते है तपाईँलाई म। र तपाईँका केही साथीभाइहरूले मलाई ए त्यस्तो कमेन्ट आउँदो रहेछ, नराम्रो नराम्रो कमेन्ट केपी बालाई आउँदैन, नराम्रो कमेन्ट राष्ट्रपतिलाई आएको छैन, नराम्रो कमेन्ट रेखा थापालाई आउँदैन, नराम्रो कमेन्ट राजेश हमाललाई आएको थिएन, नराम्रो कमेन्ट राजा ज्ञानेन्द्रलाई आएको थिएन, कहिलेदेखि कमेन्ट गर्दै थिए। हो, ठुला मान्छेलाई नराम्रो कमेन्ट आउँछ, फेक र ढोङ्गीहरूलाई हाई हाई गर्दै भगवान मान्दछ यो समाजले। कलियुगमा भनेको छ फेक, झुट, ठग, फटा, ढोङ्गीलाई भगवान मान्दछ रे साथीहरू, याद गर्नुहोला, याद गर्नुहोला। म केपी ओलीको छाउरी भन्यो एउटाले नि, एउटा रञ्जित राई, राईको छोरो भएर बिग्रिछस् भाइ, एक नम्बर बिग्रिएको फटा रविको भेडो, याद गर। केपी ओलीको छाउरी अरे म आजसम्म कुनै पनि पार्टीलाई भोट नहाल्ने मान्छे, केपी ओलीको म सम्मान गर्छु, देशको राष्ट्रको प्रधानमन्त्री हो, राष्ट्रको राष्ट्रपति हो, राष्ट्रको मन्त्रीहरू हो, देशको कुनै पनि राष्ट्रघाती काम म कहिल्यै पनि गर्दिनँ। मैले आजसम्म काहीँ राष्ट्रघाती काम गरेको भए लिएर आइज राई केटा, याद गर, राम्रोसँग बोल, मसँग जे पायो त्यही होइन। पटक पटकका कमेन्ट मैले देखाएको छु यो राई केटाको, बुझ्नुभयो? जथाभावी बोल्ने आँखा चिम्लेर बन्द गर्नु म को हो भनेर। र मलाई नराम्रो सोचेर सुत, भोलि कस्तो सपना देख्छौ मलाई सम्झिनु केटा, अरू कुरा म केही पनि भन्दिनँ। रविका भेडा भेडिनी भएर यहाँ कराउन नआइज, बन्द गर। फेरि जे जे बोल्ने हो त्यो बोल्नु, आफ्नो बोली जे जानेछ त्यही बोल्ने हो यस्ता फटाहाले ठगहरूले। त्यसले गर्दा यस्ता ठग फटाहरू पातकीहरू दुई चारवटा विवाह गर्नेहरूलाई भगवान मान्ने समाजलाई मैले भन्नु केही पनि छैन। र रविका भेडा भेडिनीले टिकटक हेरी नसक्नु छ है मलाई, फेसबुकको म्यासेज हेरी नसक्नु छ है मलाई, अरे बाबा रिल्स हेरी नसक्नु छ है मलाई। मैले के कसको के खाइदिएको छु? 1 2 3 जेल जान्छ यो मान्छे फटा हो, यसका काण्डे काण्ड आउँछन् भन्नु म ठग भएँ भनेको कुरा पुगो त दिदी, हजुर, माताजी, गुरुआमा भन्नुको सट्टा मलाई ठग भनिदिने। त्यसले गर्दा अब म भन्दैछु 2081 सालमा मैले के के चाहिँ भविष्यवाणी गरेको थिएँ। म अस्ट्रेलिया थिएँ पोहोर यतिखेर, अस्ट्रेलियाबाट मैले यतिखेर त्यहाँ निकै नै राति भइसकेको छ, सुतेको थिएँ। योभन्दा अगाडि दिउँसो अघि नै केही 10-12 घन्टा अगाडि नै बोलेको भिडियो, एक वर्ष अगाडिको सम्झना आएको छ मलाई। मैले के के भविष्यवाणी गरेको थिएँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। 2081 साल आगो पानीबाट बच्नुहोला, पानी डरलाग्दै पर्ने, बाढी पहिरोबाट जनधनको क्षति हुने। सुन्नुहोस् है मेरो भविष्यवाणी भयो कि भएन? यसले मार पानी पर्नेछ, पानी परेको थिएन, जेठ असारबाट कहिलेबाट पानी पर्यो। त्यसपछि यसले निकै ठुलो क्षति गर्छ, बाली नालीमा सखाबै बनाउँछ, सुनको भाउ बढेर जान्छ। मेरो बाणी थियो है, सुन्नुहोस् है, नाम चलेको मान्छे जेल जान्छ, रवि लामिछानेलाई मुद्दा लाग्छ, मङ्सिरभन्दा अगाडि नै रवि जेल जाने, समात्ने पक्रिने काण्ड हुने, मङ्सिरभन्दा अगाडिकै काण्ड हो क्या यो अस्तिको, यो पूर्वपक्षमा केही पनि होइन। अस्ति यो जेल गएको भन्ने मानिँदैन, यसलाई अनुसन्धान हो भनेर बुझ्नु। अब अन्तिममा त दोषी ठहर कि निर्दोष भन्न त आउनै बाँकी छ तल क्या। अनि 20 वर्ष जेल, 15 वर्ष जेल, 5 वर्ष जेल त्यो त्यतिखेर हुन्छ। फेरि 20 वर्षको काण्ड होला, भरिया होला के हो, 20 वर्षको आधा गर्दा 10 वर्ष जेल, फेरि पासपोर्ट काण्ड पनि बेउतिन्छ फेरि, सम्झिनुहोस् यो बाणी मेरो है, पहिलेदेखि भनेको छु। अनि अर्को मान्छे मरेको छ घरबाट ड्राइभर, अर्को पत्रकार मरेको छ तँलाई भन्दै, त्यस कारणले यी सबै कुराहरू आउँछन्। अर्को सविता आचार्य, अर्को कोही व्यक्ति भएको भए मरिसक्थ्यो, अर्को आत्महत्या दुरुस्तान रवि लामिछानेलाई लाग्थ्यो, किनभने उसका मान्छे उसले कन्ट्रोल गर्नुपर्छ, उफार्ने होइन बुरुक बुरुक, कमेन्ट गराउने होइन बुरुक बुरुक। मैले एमालेको बारेमा बोलिनँ कि खै एमाले गाली गरेन मलाई, माओवादीले गाली गरेन, काङ्ग्रेसले गाली गरेन। साथीहरू मलाई 5000 कमेन्टमा 2-3 जनाको मात्रै गाली आउँथ्यो। यो त अत्याचारै भयो नि, यो लामिछानेको मान्छेहरू अत्याचारै भयो। टुक्रा हुन्छ पार्टी पनि भनेको छु मैले, हेर्दै जानु होला। लामिछानेलाई साथ छोड्छन् है भनेको थिएँ, मुकुलले छोडे, ककलले छोडे, अरूले छोड्न बाँकी नै छ। रेशम राणा भाइ दाई तपाईँ आज हेर्न नमिले भोलि हेरौँ है। तपाईँले दुबईदेखि मलाई पैसा पठाउनु भएको छ, त्यत्रो पैसा पठाउनु भएछ, अब मैले फेरि यहीँ खुलासा गरेँ, सरी है हजुर। र यो रविको के छ भन्दाखेरि, रविको यो ठगको यो जन के अरे, के ठगेँ अरे मैले, ओ तिम्रो बाउको मैले ऋण खाएको छु, लाग्छ मलाई पैसा, लाग्छ हेराउने, म त पैसा लिन्छु, सिधै कुरा हो। के ठगेको देखिस्, ग्रह चलो भन्दै 50,000 5,000 लुट्नेलाई भगवान् मान्न जान फटा, को रविको भेडो रखौटोहरू? त्यसले गर्दाखेरि यस्ता यस्ता फटा ठगहरूलाई यो कमेन्ट हेरेर भए पनि यसलाई भगवान्ले त सजाय दिनुहुन्छ, मान्छेले पनि दिनुहुन्छ। ठग्यो अरे हेर्नु न, मैले मेरो घरमा बसेर खाएको छु, बुझ्यौ? एकजनाले 1555 अथवा 500 राख्यो भने 25-30 जनाको हेर्छु। तिम्रा बाउको ठेका ल्याएको छु मैले, तिम्रा बाउको भविष्यवाणी हो, भविष्यवाणी चान्चुन होइन। मसँग आइज कन्ट्याक्ट गर्न, I contact गर्न फटा। यस्ता ठगहरू, यो ठगलाई भगवान्ले आजै सजाय दिनुहुन्छ, मैले देखिसकेँ। यसलाई मैले ब्लक गरेँ यो ठग फटा ढोङ्गीलाई। लौ त साथीहरू, त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीलाई दिदीबहिनीलाई यो राईलाई पनि ब्लक गर्छु। फटा ठग, तेरीमा फटाहरू, यस्ता ठगलाई, सहकारी ठगहरूलाई, जनतालाई उल्लु बनाउने ठगलाई, दुईचोटि भोट हाल्न लगाउने ठगलाई, अनि घरबाट ड्राइभर मर्छ अनुसन्धान हुँदैन, यस्ता ठगलाई भगवान मान्ने पापीहरू, पत्रकार मर्छ र भक्त तँलाई भनेर मरेको छ। सायद सविता आचार्यको आत्मबल कमजोर भएको भए म पनि यसै भनेर मर्ने थिएँ, म पनि यसै भनेर मर्ने थिएँ। सिधा साधी बोल्छु म, सिधा साधी, मलाई झुटो बोल्नु छैन। मैले भने मेरो चार्ज लाग्छ त युट्युबमै भनेको छु, बाहिरबाट 100-200 डलर पठाउँछन्, 400 पनि पठाउलान्। यसका बाउको के के खाइदिया छ? रेशम राणाले अस्ति 12-15 हजार पठाउ, मैले भने होइन उहाँलाई, उहाँले आफै पठाउनु भएको, आफै बुझ्नुभयो पठाउनु भयो, विदेशबाट हो टाढाबाट हो बिचरा भनेर, बिचरा खाडी मुलुकमा हुनुहुन्छ, जरुरी थिएन मलाई। मेरो पुरानो भक्त उहाँ हुनुहुँदो रहेछ, कमेन्ट गरिराख्नुहुन्छ, मैले उहाँलाई चार्ज पनि भनेको थिएन, आफै पठाउनु भएछ कट्ठैभरि। त्यसले गर्दाखेरि याद गर्नु, निस्वार्थ रूपमा मैले त फ्रीमा जनताको भविष्यवाणी 50 रुपियाँ पनि पर्दैन हौ साथी, 5 रुपियाँ पनि पर्दैन हौ। कहिलेकाहीँ त 30 जनाको भविष्यवाणी गराउँछ बा, 200-300 रुपियाँ राख्छ, 500 राख्छ, माता यत्रो सिक्री लाउँछ, पैसा छैन भन्छ। कसैको म यहाँ बसेको होइन है, म नक्कर होइन नि। सर्पेन्टलाई दिनको एउटा काम गरिदेऊ न भन्नलाई पनि 3000-3500 दिनुपर्छ, अनि त्यसले काम गर्छ। याद गर्नु, मेरो 30-31 वर्ष भयो एउटै काम गरेको, एउटै काम गरेको 30-31 वर्ष भयो। याद गर, कुनै झमेलामा परेको मान्छे होइन म, कुनै कसैले ठगो भनेको छैन, कुनै कसैको मैले पाप चिताएको छैन, सबैको भविष्य बनाइदिएको छु, सबैको भने जस्तै भएको छ, सबै कुरामा मान्छेहरू खुसी छन्। यी यस्ता रविका भेडा भेडिनीहरू 5000ले कमेन्ट गरेर मलाई केही जात हुने छैन, मेरो रौँ पनि झर्ने छैन, बरु कमजोर भएर होला ज्वरो आएर कपाल झरेको छ, यसको औषधि गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यस्ता ठगहरू, यस्ता ठगका मतियारहरू मेरो फेसबुकमा बन्द गर्नु। ओके, 1555 लाग्छ, अझ आउन जान 2000 लाग्ला, मैले दिने होइन त। ए बाहिर फोनबाट हेरेको छुट्टै चार्ज हो, लाग्छ 1555मा। ए तारा, तिमीले पैसाको हिसाब गर्नु पर्दैन, तिमी को हौ यस्तो हिसाब गर्नलाई? तिम्रा घरमा कतिजना परिवार छन् हो, सबै जोड न। 1555 बिचरा 20 जना रहेछन् भने कति पऱ्यो बहिनी? 50, 55, 60, 70 पनि परेन होइन? तिम्रो ठेका कसैले लिएर बसेको हुँदैन, याद गर्नु। कोही कसै जन्मेको छैन कलियुगमा ठेका लिनलाई। दुनियाँले बाहिरबाट पैसा भेला पारेर पठाएर समाजसेवा गरेर हस्पिटल खोलो, घर बनाए, के गरो, वा वा गर्ने समाज बढी नबोल्नु। म आफ्नो कर्म गरेर, आफ्नो हेरेर, घरमा पारेर, बिरामी आराम बिराम सबै सहयोग गर्दै समाजसेवा पनि गरेको छु, सामाजिक कार्यमा पनि गरेको छु। काहीँ स्कुलमा, काहीँ बुढापाकालाई, काहीँ ग्यास छैन भन्छन्, काहीँ सुत्केरी हुँ भन्छन्, काहीँ के भन्छन्। यसका रवि लामिछानेका ठगका मतियारहरू यहाँ आउन बन्द गर। नयाँ वर्ष सँगसँगै रवि लामिछाने ठगको बारेमा बोल्न नपरोस्, याद गर्नु, बोल्नु जरुरी छैन, जे बोल्नु मैले पहिल्यै बोलिसकेँ। यस्ता ठगहरू, दै चरित्र भएका मानिसहरू र पतित मान्छेहरूले मलाई कमेन्ट गर्न बन्द गर। यस्ता मतियारहरूको बारेमा अब मलाई प्रश्न सोध्न पनि बन्द गर। नाम लिनु पनि जरुरी छैन क्या मलाई। अब 15 अर्बको कुरा पो छ त। र अर्को जीबी राई कता गए, टुप्लुक्क आइपुगेर सबै कुरा बोल्दैौ न बाहिर। राईको छोरा 20औं वर्ष सहकारी चल्यो, जब लामिछाने पस्यो सहकारी डुब्यो। अब के हो बुझ, कुरो बुझ्नुमा छ सबभन्दा ठुलो। आमामामामामा, यो कुरा याद गर्नु। शक्ति त बसन्त धिमाल बढ्छ नै, आशीर्वाद दिनुभएकोमा धन्यवाद छ, बढेकै छ। अझ धेरै ध्यान गर्नुपर्ने मैले अझ आश्रममा बसेर होइन, अलिकति घर जमियो भिडभाडमा नबसेर मेरो धेरै ठुलो शक्ति ऊर्जा प्राप्त हुने सपनामै प्राप्त थियो, तर क्यान्सल भयो। किनभने कहिले युरोप, कहिले अस्ट्रेलिया, कहिले कहाँ, कहिले हङकङ, कहिले दुबई, कहिले कतार, कहिले मलेसिया, कहिले जापान, यो चिजले गर्दाखेरि त्यो इनर्जीलाई पनि लस्ट हुँदै भएको हुनाले यो शक्ति नै यस्तो छ, याद गर्नुहोला। म धर्मको कुरा गर्ने भनेर फेरि त्यो पहेँलो फेटा लगाएर खरानी घसेर आउने वाली चाहिँ होइन है। म सबैभन्दा धेरै सायद मैले सङ्घर्ष गरेँ होला यो एउटै आफ्नो धर्म बचाऊ अभियानमा। म कुनै अभियानमा छैन। रामकृष्ण उपाध्याय गुरु आउनुभएछ, नमस्कार छ। उहाँहरूले पनि आउनुहोस्, भेट्न पर्छ भन्दा पनि म कहिल्यै उहाँहरूलाई भेट्न दर्शन गर्न गएको छैन।
अर्को कुरा, म कहीँ कुनै सङ्घ संस्थामा आबद्ध छैन। अर्को कुरा, म कुनै पार्टीमा आबद्ध छैन। म माताजी गुरु हुँ, सबैकी हुँ। म एमालेकी पनि हुँ, माओवादीकी पनि हुँ, काङ्ग्रेसकी पनि हुँ, त्यो नयाँ पार्टी ठग दलालको पार्टी पनि, त्यस्तो पार्टीका पनि कोही कोहीकी हुँ, नाम भन्दिन आएका छन्। अर्को अरू अरू विभिन्न पार्टी, मधेस पार्टी दलका विभिन्न पार्टी छ, मलाई राजनीतिको सबै आउँदैन मलाई, ती सबैकी हुँ। म एउटाकी मात्रै होइन, सबैको हुँ। मैले सबैलाई साथ दिनुपर्छ, तर ठगलाई चाहिँ साथ दिनु हुँदैन भनेर म त्यही भन्न जन्मिएकी मान्छे हुँ। र 2082 सालको कुरा गर्दैछु त, अघि नै गर्दैछु त। शोभा बुढाथोकी तिमी ढोङ्गी होला हौ नि, तिमी त ठग जस्तो देखिन्छौ त, तिम्रो अनुहार हेर्दा त फेक आइडी राखेको छौ, तिमी पो ठग जस्तो देखिरहेको छु मैले। ढोङ्गी अरे, कहाँ ढोङ्गी मैले, कहाँ ढोङ्गी गरेँ, याद गर फटाई। त्यसले गर्दाखेरि यस्ता ढोङ्गी, यस्ता ठग आइमेहरू, आइमेको नाममा चरित्र बिग्रेका मान्छेले मलाई यो फेक आइडी बनाएर कमेन्ट गरिरहेका अवस्थामा छन्। यस्तालाई भगवान्ले पनि त्यही अनुसारको सजाय दिनुपर्छ, दिनुहुन्छ। त्यसले गर्दाखेरि सहीलाई सही जवाफ दिन्छु म, सहीलाई सही, असहीलाई असही, झुटलाई झुट भन्ने मान्छे हो। त्यस्ता ठगको नाम लिनु पर्दैन मलाई। ठग जेलको खोरमा। झन् अब दिन गए त राजनीति आउँदैन, के को लागि पछि लाग्दैछौ तिमीहरू? नयाँ मान्छे खोज, नयाँ अरू अरू खोज, नयाँ जन्मिएका छन्, राजनीतिमा आएका छैनन्, तिनीहरूलाई चुज गर। अब यस्ता ठगको मुखुन्डो लिएर हिँडेकाहरूलाई भयो, कहिले मान्छे मार्नेको आरोप लाग्छ, कहिले दुरुत्साहनको मुद्दा लाग्छ, कहिले वैवाहिक सम्बन्धको मुद्दा लाग्छ, कहिले सहकारी ठगेको मुद्दा लाग्छ, कहिले के ठगेको, कहिले हस्पिटल बनाउँदा ठगेको मुद्दा लाग्छ। त्यस्ता फटा ठगलाई विश्वास गरेर अब नहिँड है, याद गर है, तिमीहरू याद गर्नु। यस्ता ठगहरू धेरै ठगहरू छन् यहाँ, द्वैत चरित्र लिएर हिँडेकाहरू, रवि मात्रै होइन, धेरै ठगहरू। त्यो तरिकाले म राजनीति गर्छु, जनतालाई उल्लु बनाउँछु, म प्रधानमन्त्री हुन्छु भनेर आएछ। त्यस्तालाई चाहिँ भगवान्ले सजाय दिनुहुन्छ, छिटो चाँडो छिटै दिनुभयो त। हेर 2.5 वर्ष वरपरमा भनेको थियो होइन, अनि 2.5 वर्षमा के भयो त? सविता आचार्य ठग भयो, सविता आचार्य झुट भयो, सविता आचार्यले भने पुगेन, सविता आचार्य अझै फेक, अझै फेक अरे। अनि ठुला नेताको बोलिरहेको छु त, ठुला नेताले यसरी सिधै ठग्दैन, सिधै काङ्ग्रेसले यसरी ठगेन, सिधै एमाले यसरी ठगेन, सिधै माओवादीले यसरी ठगेन। मलाई थाहा छैन यस्तो तरिकाले ठगेको। सहकारीमा राखेको गरिबको पैसा कम्पनी खोल्छ बा, मलाई थाहा छैन, थाहा छैन चाहिँ के नि? अनि यहाँबाट विदेशलाई दिन्छ उहाँ कम्पनीमा नागरिक बायोडाटा, मलाई त थाहा छैन भन्छ बा। गृहमन्त्री भइसक्यो मान्छे, साइन गर्यो अरे, तयारी थियो अरे, गर्यो अरे, त्यो पनि थाहा छैन। थाहा नहुने मान्छे किन मन्त्री भएको? उसलाई भन्दा धेरै मलाई थाहा हुन्छ फेरि, कहाँ कहाँ के के गर्ने म थाहा पाउँछु फेरि। कोही ढोङ्गी रविका भेडाहरू मेरो आउनु पर्दैन यहाँ, मेरा मात्रै आउनुहोस्, अरू को कोलाई आउनु मन लाग्छ आउनुहोस्। म भन्छु त्यस्ता ठगलाई एक दिन अझै पनि चिनेकै छैनन् हौ, यत्रो ठगेछ, यत्रो आएको छ, यत्रो भएको छ, अझै भगवान् मानिदिएको छ, ल अझै भगवान् मानिदिएको छ। अस्ट्रेलिया गएको अस्ति पोहोर यतिखेर रवि त ठग चोर हो, फटा हो, यो कहिले जेल जान्छ भनिरहेको थिएँ मेरो कुरा सुनेर। तर बालेनको हाई हाई थियो त्यहाँ, दुर्गा प्रसाईको पनि हाई हाई थियो। मैले केही केही कुरा उहाँहरूलाई सेयर गरेको थिएँ, सेयर गरेर अहिले बल्ल बुझ्दैछन्। धेरै चाहिँ होइन, अलिअलि थोडा बहुत केही हो, तर अलि निकै माथि नै पुगेका छन् यिनी भनेको थियो। माथि पुगेर टुप्पा तल झर्ने त्यही हो, यत्रा नाका पोरा फुलाएर बोलेपछि सकियो, घाँटी बजाएर बोलेपछि सकियो। म पनि माताजी हो, मलाई पनि भाषण गर्न आउनु होला हजुर भन्छन्, म गएको छु, गएको छु, कहिले मुर्दाबाद भनेको छु, कुनै नेताको बारेमा मुर्दाबाद भनेको छु? म यो देशको नागरिक हो, मुर्दाबाद भन्न जन्मेको होइन। मेरा लागि प्रधानमन्त्री हजुरबा जस्तो हो, बाउ जस्तो हो, गार्जियन हो। म कुनै पार्टीको होइन, म देउता माता भगवान्ले दिएको अलौकिक शक्ति। मैले एमाले पनि हेर्नुपर्छ, माओवादी नै हेर्नुपर्छ, काङ्ग्रेस नै हेर्नुपर्छ। म सामान्य हुँ, पत्याए पत्याऊ, नपत्याए नपत्याऊ, भेटी लाग्छ चार्ज लाग्छ, विश्वास गरे आऊ, नआए नआऊ, त्यही हो। कसै जरुरी छैन, कसैलाई आइज भनेको छैन। मैले कति फेरिमा हेर्दै छु हो, अरे बाबा लाज हुनुपर्ने, सरम हुनुपर्ने, 50वटा कुरा सोध्छ, हजुरलाई भेटी पठाउनु पर्ने, खाता नम्बर टेक्स्ट गरिदिनुहोस् न भनौँ, पठायो कहिले भेटी पठाएकै हुँदैन, पठाउँदैन, ला लौ न, फेरि एक वर्षपछि फेरि त्यसरी नै सोध्छ मान्छे। त्यस्ता पाखण्डी त छन् यहाँ, मलाई लुटिरहेछन् कठैभरि, हेराउँछन् घन्टौँ छाती दुखाएर मर्ने गरी। यो ब्रेस्ट यति पेन हुन्छ, यति दुख्छ, यति ऐया ज्वरो आउँछ मलाई, हनी अहिले पनि ज्वरो आएको छ यति बोल्दाखेरि। कमजोरी मान्छे, धेरै कर्म गर्न सकिँदैन, दिनभरि बोल्नुपर्छ, अब धेरै कुराको तनाव हुन्छ। देश विदेशबाट राति जम्मा 19 घन्टा म व्यस्त रहन्छु, 19 जम्मा सानो हो, कोही रहन्छ यसरी? अनि मान्छेले बुझ्दैन, ए पठाउनु पर्ने थियो भन्छ, फेरि खाता नम्बर पठाइदियो भन्छ, फेरि एक वर्ष। अब हिजो मात्रै एकजना आन्टीले पोहोर पनि त्यतिखेरै उहाँले सम्झिनु भएको थियो, हिजो छोराको सोध्नुभयो, तर उहाँको म्यासेज हेर्दै गएँ, मलाई थाहा थियो उहाँले 3 वर्ष भयो त्यसरी सोधेको, सबै सोधिसक्नुभयो त अब के हेराउनु। उहाँले पैसा पठाएर कट्ठैभरि 1000 1500 2000 पनि पठाउन नसक्ने आन्टी हुनुहुँदो रहेछ। उहाँलाई मैले टाइम दिएँ। म पनि अस्ति यहाँ इन्टरनेटको पैसा तिर्न नसकेर बल्ल बल्ल बिस्तारै डिस्काउन्ट गरिदिनु होस् है भनेर वर्ल्डलिङ्कलाई अझ बरु त्यसको त्यो प्याकेजिङ अझ कम पावर बनाएर बल्ल बल्ल तिरेँ। तिर्न नसके होइन, म महिनौ दिन बिरामी भयो भने कसले तिर्दिन्छ? ऊ तपाईँले होइन, रमाजीले होइन, मनिकाले होइन, अर्कोले होइन, अर्कोले होइन। मलाई पैसा बर्र माथिबाट आउने होइन, सर्र आकाशबाट टिप्ने होइन, ऊ त्यहाँ बोर्डबाट टिप्ने होइन, हो कि होइन? म विदेश गएर देखाएको छु कति दुःख रहेछ मेरा साथीहरूको, मेरा भक्तहरूको, दर्शनहरूको, दर्शक फ्यानहरूको। मलाई पनि दुःख छ। बोलेर खाएको छु र मैले यहाँ बोलेर खाएको छु र मन जितेर खाएको छु। मन उयो रमा पौडेलजी उहाँको हेरेर उदाहरण, उपसना काफ्ले उहाँको हेरेर, सन्तोष आचार्य, एबिसिडी रामको उनको मनभित्र भएको कुरा मैले कथा व्यक्त गरिदिने हो। उहाँको घरभित्र भएको कुरा, उहाँलाई थाहा भएको कुरा मैले भनिदिने हो। अब ठग भन्छौ, अझै अझै ठग भन्छौ, तिम्रा बाउ तिम्री आमाको ठग्या छ। मसँग हाम्रो रवि लामिछानेको कुरा हुँदा हाम्रो सुर्खेतको आन्टीसँग पनि डिस्कस परेको थियो। उहाँ होइन खोइ अब हेरौँ माताजी यो चाहिँ नबोल्दै हुन्थ्यो भन्नुभयो। मलाई म बोलेको होइन नि आन्टी, मेरो अलौकिक शक्ति बोलेको थियो, हेर्दै जानु होला आन्टी, यो ठग हो भनेको थियो। आन्टीले बल्ल बुझ्नुभयो होला, अहिले बोल्न छोड्नु भएको छ आन्टी, किनभने उहाँ आमा छोरीको टिकटक खुब हेर्नुहुन्छ नि हाम्रो आन्टी, हेरिराख्नु भएको छ। आन्टीलाई नमस्कार छ, मेरो भक्त पनि हो उहाँ, होला रविको पनि हुन पाउनुहुन्छ। तर आन्टी म हजुरलाई भन्छु, हजुर जस्तो सच्चा मनकी हृदय पवित्र भएकी कर्म गर्ने कर्मशील महिलाले त्यस्ता ठगलाई बिलिभ नगर्नु होला। म अहिले पनि भन्छु हजुरलाई, पहिला पनि यही कुरा भन्थेँ र म भन्छु मलाई पनि हजुरले धेरै नमान्नु होला, पर्दैन, थोरै मान्नुहोस्, अलिअलि सुन्नुहोस् मेरा कुरा, मन परे ओके भन्नु, मन नपरे चुप लाग्नु, केही पनि नभन्नु। र तपाईँहरूको त्यो लाइफमा त्यो एउटी को मसँग पढेको भन्थे अरे, को छेत्रीनी को हो नि, त्यसको मलाई नम्बर दिनुहोस् न, त्यसलाई राम्रोसँग म काम पुर्याइदिन्छु। रविको को हो कुन्नी थाहा भएन, तर पैसा दिएर लगाएको अरे आन्टी कमेन्ट गर्न, पैसा दिएर मान्छे खटाएको रहेछ। यस्ता छौडा आइमीहरू दिमाग बिग्रेका, माइन्डले काम नगरेका छौडाहरूले पो मलाई यसरी गाली गर्दा रहेछन् त। हजुर बुझ्नुभयो आन्टी? त्यो टिकटक पनि म मन पराउँदिनँ, किन आउँदिनँ म टिकटकमा? म अस्ट्रेलिया गएँ, टिकटकमा लाइभमा बस्दा भिडियो राख्दा पैसा आउँथ्यो अरे, टिकटकमा लाइभमा बस्दा पैसा कमाइन्थ्यो अरे। कल्पना आन्टी हजुरले त थाहा छ, हजुरले धेरै पैसा नि आयो होला, कमाउनु भयो होला, त्यो पक्कै म पत्याउँछु। तर आन्टी म किन त्यतामुखी भइनँ भन्दा यही देखेर जति बेरै मेरै खेदो खन्या छ, जति बेरै मेरै खेदो खन्या छ। ओ विनोद सहनी, के खेदो? ठगको खेदो खनिँदैन, ठगलाई डाँडो पनि कटाउन सकिन्छ। के ठगको खेदो? यो देश मन परेन भनेर यहाँबाट छोड्छ, उहाँ बिगार्छ, 9 9 10 वटा मुद्दा हुन्छ, उहाँ अप्ठ्यारो पर्छ, फेरि यता आउँछ, यहाँ आउँछ, दुईवटा नागरिकता जनतालाई झुक्याउँछ, बटुवा भएर भोट मागे म त आएँ है हजुर भन्छ, अनि दिन्छन् जनताले, उलो होइन हो नेताबाट वाक्क भयो, यो त काम गर्छ कि क्या हो भन्छन्, दिन्छन्। भरे भन्दा अनागरिक हुन्छ बाबारे ठाकुर, दुईवटा नागरिक भएको हुन्छ, दुईवटा पासपोर्ट भएको हुन्छ। मेरो देशमा त्यो दिँदैन। त्यो चाहिँ के हो भन्दाखेरि त्यो भनेको यो चाहिँ ठुलो अपराध हो। दुईवटा नागरिकता भएका जेलमा छन् हौ, जेलमा छन्, 7 वर्ष भयो एकजना अझै एयरपोर्टबाट पक्राउ परेका छन्, एकजना 3 वर्ष भयो होला, उहाँको श्रीमती बिचरा ऊ हुनुभएको, उहाँको श्रीमान जापानमा हुनुहुन्छ। ल हेर्नुहोस् त। अनि त्यसले गर्दाखेरि मेरो देशमा दुईवटा, अब को कसको कस्तो छ थाहा छैन। म सविता आचार्यले दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोकेर हिँड्न सुहाउँदैन हजुर, म पब्लिक फिगर हो नि त, कतिको सुहाउँछ सुहाउँदैन त मेरो, म बोल्छु यता राम्रा कुरा गर्छु, भलोका कुरा गर्छु, आफू गलत काम गरेको छु भने दुईवटा पासपोर्ट दुईवटा नागरिकता सरकारलाई दलेको होइन यो, हेपेको होइन यो, हँ आमामामामा यो त केही छैन यहाँ भनेको होइन, यो कानुन छैन, जे पनि गर्दा हुन्छ भनेर हिँडेको होइन यो मान्छे। त्यस कारणले गर्दा खेदो खनेको होइन। म नेपाली नागरिक हो, म नेपालीपन नेपाली छोरी सच्चा नागरिक हो, त्यस कारणले मैले बोल्न सुहाउँछ, बोल्न पाउँछु, बुझ्नुभयो? मैले नि कर तिरेको छु, मैले पटक पटक धेरै ठाउँबाट कर तिरेको छु, मेरै करले बाँचेको मान्छे हो कि होइन? त्यत्तिकै ऊ संसदमा गएर कुर्लिएर बाजेर टेबल ठटाउँदैन, पैसा खुवाउनु पर्ने छ यिनी सबैलाई। अनि यो चिज राम्रो होइन, यो चिजले असर गर्छ, यो चिज खराब हो, यो चिज दुष्ट हो, यो चाहिँ राम्रो हो भन्न मैले पाउँछु, पाउँछु, पाउँछु। ठगलाई ठग, फटालाई फटा, सबैले भगवान् माने बेला एक्लो सविता आचार्य लडेको हो कि होइन? ए कल्पना आन्टी, कल्पना कार्की आन्टी, सुर्खेतको आन्टी, हजुर भन्नुहोस् त, हजुरहरू टिकटकमा त्यहाँ बोल्दै गरेको देख्थेँ, हेर यो आन्टी पनि मेरो विरोधी हुनुहुँदो रहेछ भने। पछि मैले आन्टीलाई सोधेँ, आन्टीले भन्नुभयो यसो यसो भने माता भन्नुभयो। म कसैसँग डराउँदिनँ, म डराउन जन्मेको होइन, म सत्य बोल्छु, सत्य बोलेर मर्छु, यति हो। बरु सिधै मेरो हृदयघातै हुन्छ, मेरो मरण अचानकै हुन्छ, मेरो मरण यताउति तरिकाले हुन्न, मलाई थाहा छ मेरो भविष्यवाणी। कोही कसैले चिच्याउनु पर्दैन, कसैले मेरो भविष्यवाणी हेर्नु पनि पर्दैन, म आफै हेर्छु। मेरो भविष्यवाणी हेरेर म युरोप, अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न देश, हङकङ, यी सारा म मेरो भविष्यवाणी हेरेर गएको हो। म कसैको पैसामा हिँडेको छैन, कसैको स्पोन्सरमा पनि म गएको छैन। होला एक दुईवटा देशले स्पोन्सर पठायो होला पुरानो, आजभन्दा 10-15 वर्ष अगाडि। हेर्नुहोस् म आफ्नो तरिकाले। अब मेरो फेरि एकजनाले पठाइसक्नु भएको छ, भन्दिनँ, खुलासा गर्दिनँ, कुनै देश आउँदैछु, यो पनि ठिकै छ, अहिले खुलासा गरि नहालौँ, फेरि बोल्ने यो हाड बिनाको जिब्रो लरबरिहाल्छ भन्छन् नि, कहिलेकाहीँ त मिस्टेक पनि हुनसक्छ। तर आजसम्म सविता आचार्यज्यू तपाईँले मिस्टेक बोल्नुहुन्न नि, किन हो? अरूले माफ गर्नु होला, मैले यस्तो बोलेँ भन्नुहुन्छ तपाईँ, कहिलेकाहीँ एक दुईवटा कुराहरू बोलियो होला जिब्रो ऊ भएर, तर मैले नराम्रो चाहिँ बोलेको छैन। अस्ति एकजना पत्रकारसँग मेरो चर्काचर्की नै पऱ्यो, डिस्कसै पऱ्यो। पत्रकार होइन, युट्युबै भन्न रुचाउँछु म। पत्रकार त मैले पनि अध्ययन गरेको हो 2061 साल 62 सालमा। हेर्नुहोस् मसँग कार्ड अहिले पनि छ। मैले मिडियामा काम गरेको भए साँचो सविता आचार्यको स्वर यति मिठो थियो, अहिले धोद्रो हुँदै गयो, जति बोलो त्यति धोद्रो, जति कडा त्यति खोइ के भन्छ नि। त्यही भएर स्वरको समस्या त छ मलाई। मैले तातो पानी खानुपर्छ, जिरा र चामल मुखमा हालेर रस दिएर यहाँ राखेर त्यसै त्यसले यसो सुत्ने गर्छु म। यति गाह्रो छ मलाई हेर्नुहोस् होइन, तर म गाह्रो मान्दिनँ। म कहिले रुँदै आएको छु, मलाई गाह्रो भयो भनेको छु, म कहिले समस्या पऱ्यो मलाई हेल्प गर भनेको छु, मलाई के के छ, मलाई अहिले पैसाको अभाव होला, केहीको अभाव होला, मन दुखेको होला भनेको छु। मैले कहिले काहीँ आएर बोलेको छु, मेरो इज्जत छ, म भन्दिनँ, बुझ्नुभयो? त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, ठगलाई विश्वास नगर्नुहोला। पापीहरू, दुष्टहरू, जनता रोएका छन्। त्यो ठगले गर्दाखेरि, सहकारी ठगले गर्दाखेरि 3 जनाको मृत्यु भएको छ। एकजना दिदी भर्खर अस्ति केही दिन अगाडि मात्रै हेराउन आएर जानुभयो, दिदी हजुर आउँदै हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् त। उहाँ पोखराबाटै आउनुभएको, मेरो आफ्नै मान्छे मर्नुभयो। यो ठगमा त हजुर माताजी भन्नुभयो, त्यसलाई अघिल्लो दिन पक्रे, भोलिपल्ट कि पर्सिपल्ट उहाँ आउनुभएको थियो। अब त्यो पक्रेको त त्यो अनुसन्धान भएको हो, अब दोषी ठहर भन्ने कुरा आउनेछ। अब आधा उधी निर्दोष भन्ने त उनी देखिएन, दोषी नै हो पनि भन्न भएन, अन्तिमको फैसला आउन बाँकी छ भनेर त अदालतले भनेकै छ। अझै भगवान मानिरहेछन् हौ मान्नेहरूले, मान्नु मान्नु, सबैको आफ्नो आफ्नो आस्था हो। तर हामी चाहिँ त्यस्ता पाखण्डीहरूलाई कहिल्यै आस्था गर्दैनौँ। केही समय गऱ्यौँ, जब पैसामुखी देखेपछि, जब यहाँ चाहिँ तपाईँको ठेकेदारहरू रुँदै आएपछि, जब ठेकेदारहरूले हामी सकियौँ भन्दै आएपछि मैले चिनेँ लामिछाने यस्तो रहेछ, त्यसपछि कन्ट्याक्ट गर्न छोड्यो। न चितवनमा जन्मिएको हो मान्छे, न के हो, म चितवन गएर उठेर हुन्छ भने, म धनकुटामा जन्मिएको हो नि सरिता बराइलीजी, म कहाँ यहाँ उठेर हो, म यहाँ टोखाको मान्छे। अहिले सबभन्दा धेरै जन्मिएको भन्दा धनकुटा जन्म ठाउँभन्दा म काठमाडौँ धेरै बसिसकेँ होइन। नेपालका विभिन्न देशभन्दा विदेशका देशहरू धेरै गइसकेँ, नेपालका विभिन्न जिल्लाभन्दा। साँच्चै एउटा यहाँ निधारमा लेखेरै आएको हुन्छ रहेछ भन्नुपर्छ। अनुहार नराम्रो भए के गर्नुहुन्छ, मेरो भाग्य राम्रो छ, घमण्डी नै गर्छु म। म बच्चैदेखि यस्तै बोलकड हुँ। मेरो गुरुहरूलाई अब टिचरको आन्दोलनमा जानुपर्नेछ एकचोटि चाहिँ दर्शन गर्नलाई गुरुहरूलाई। म गुरुहरूले मलाई माया गर्नुहुन्थ्यो, सबैसँग मिल्छु म। मेरा साथी लाखौँ छन्, लाखौँमा हजारौँलाई टाइम दिएकै छु, सबैसँग हाई हेलो उस्तै सम्बन्ध राखेकै छु। म आजसम्म कसैसँग बाजेकी छैन। म यही लाइफमा आएर कसलाई भन्छु के भन्छु, कडा बोल्छु, यहीँ बोल्छु, जे जे बोल्छु यहीँ बोल्छु, यताउति हुन्न मलाई। र म कुराउटी हुइनँ, म कुरा लाउन जान्दिनँ। मन नपरेका मान्छेले यो भन्यो भन्न चाहिँ आउँछ मलाई, फेरि मन परेन भने त्यसलाई सवाल जवाफ चाहिँ दिन्छु, तर मलाई मन यो मलाई खान दिनँ, यो दिनँ, ऊ दिनँ होइन। नराम्रो गर्नेलाई सिधै अगाडि नै भन्छु, पछाडि कुरा काट्ने बानी छैन, सिधै अगाडि नै भन्छु, सिधै सिधा I contact गर्नु भनेकै त्यही। त्यसले गर्दा मलाई कसले तपाईँले मन पराउनु भएको छ, मन पराउनु भएको छैन, हजुरको इच्छा हो होइन। अब नयाँ वर्षले हजुर अघि सोध्दै हुनुहुन्थ्यो, अब ठगठाग कम्पनीहरूका कुरा के गर्नु होइन। अनि मैले चाहिँ अब यो हुन्छ चैतमा आन्दोलन, सेनाहरू सक्रिय हुने खालको 81 साल भविष्यवाणी गरेका थिएँ। सेना आज पनि अहिले वीरगन्जमा कर्फ्यू लागिराखेको अवस्था छ कि कसो छ भन्दै समाचार हेरेको थिएँ मैले। अब अस्ति काठमाडौँमा देखिहाल्नुभयो, सपना देखेका स्ट्याटस राख्थेँ, मलाई कति खिसी टेढी गर्नुभयो तपाईँहरूले। त्यो सपना देखेको महिना दिन, एक महिना दुई महिनामा बाढी पहिरो गएर त्यत्रो गाडी त्यत्रो खिचे, त्यत्रो दुर्घटना भयो, त्यो लामिछाने त्यतिर मन्त्री टुवा परेर हेरेर बस्यो, केही गर्न सकेन। 68जना मान्छे त्यहाँ लासको यो कति भेटिएन, कति गाडी नै गायब भयो। त्यसले गर्दाखेरि यस्तो यस्ता कुरा छन्। काम के गरेको छ र लामिछाने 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 भनेर उफ्रिएका यिनीहरू ठगेको मात्रै देखिन्छ त, अरू केही पनि छैन, झुटो मात्रै देखिन्छ त। म्यारिडमा झुटो, अर्कोमा झुटो। स्वास्नीहरू रुँदै मलाई फोन गर्थे, छोरीहरू रोइ कराई गर्थे कठैभरि, मसँग स्क्रिनसट अझै छ, भिडियो हामी कल गरेको। त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरू यस्तै छ। अब के भन्नु दीपक स्मृति, पुलिसले कारवाही गर्दैछ, त्यही सुनाइदिनु होला, उजुरी गरिसकेको छ। त्यो महिलाको नाम नलिनु होला मेरो फेसबुकमा, ओके? त्यस्ता पतित मान्छेहरूको नलिनुहोस्, त्यसको चरित्र त्यहाँ हेर्नु, त्यसको लोग्ने स्वास्नीको त्यो धर्म संस्कृतिमाथि र चरित्रमाथि त्यसले त्यहाँ कसरी बनाएको छ भिडियो, त्यो अनुसन्धानमा छ, प्रहरीहरू अनुसन्धान गरिएको छ। मैले अघि भर्खर पनि प्रहरीसँग कुराकानी गरिसकेको अवस्था छ र त्यसलाई छिटोभन्दा छिटो जसरी पनि कारवाही हुन्छ। यी पनि तपाईँले मैले कसैले कमेन्ट गरेमा, गाली गरेमा, मैले त भए गरेका कुरा बोल्दैछु है, मैले त भएको कुरा बोल्दैछु नि, फेरि नभएको कुरा बोलेको छैन नि मैले कहिले राष्ट्रघाती हुने कुरा गरेको छैन, याद गर्नु होला। मैले भविष्यवाणी गरेको हुँ, देशमा राज संस्था फर्किने बाढी मेरो हो, गरेको छु। कहिले हो समय परिस्थिति मैले राजालाई बताएको होला, कोही कोही विशेष दुई चारजनालाई बताएँ होला, यो साल, पोहोरको साल, परालको साल भनेर मैले बोलेको छैन। देशमा यो हुन्छ, यो समय र परिस्थितिले मिलाउँदै जान्छ। मैले अघि भन्दै थिएँ 2082 साल जोड्ने साल हो, मिलन गराउने साल हो। राजासँग पनि सायद नेताहरू मेलमिलाप हुन सक्छ, त्यस्तो समय पनि आउन सक्छ। मलाई लाग्छ त्यो दिन आओस्, म चाहन्छु। र संवैधानिक राजतन्त्र सबैजनाले चाहेकै छ। त्यसले गर्दा आजै राजाले बोली पनि सक्नुभयो, आजै बिन्ती जाहेर गरी पनि सक्नुभयो। राजा बसिरहेका राजालाई कति गाली गरे, या मेरो फेसबुकमा हुने सरिता बराइली राईले पनि खुब गाली गर्नुभयो, उहाँ हुनुहुन्छ माओवादीको हुनुहुन्छ, उहाँले गाली गर्नुभयो, किन गर्नुभयो, कसरी गर्नुभयो थाहा भएन। एकजना पापी मान्छे, एकजना दुष्ट मान्छेको कारणबाट राजामाथि आरोप प्रत्यारोप भयो। मैले आज भर्खरै एकजना माओवादीको नेता भेटेको छु, सरिताजी। अब भनौँ त पत्याउनुहुन्छ, तपाईँले थाहा छ म कहाँ आउनुहुन्छ भनेर पनि, तर गोप्य कुरा हो, म तपाईँलाई भनिराख्दिनँ। उहाँ हेराउन आउनुभएको थियो, प्राइभेट कुरा हुन्, सबैका आफ्ना आफ्ना कुरा हुन्छन्। अब के म माओवादी भएँ त? अस्ति काङ्ग्रेसको एकजना नेता आउनुभयो, केही एक महिना अगाडि माननीयहरू आउनुभएको थियो एमालेको। अब के म एमाले नै भएँ त? मेरा लागि सबै हो, मैले यही कुरा भनेको थिएँ सबै मान्छेलाई, मेरोमा कस्तो रहेछ माता, मिल्छ कि मिल्दैन, यी केटी कडा बोल्छिन्, के रहेछ भनेर हेर्न पनि आउँछन्, कोही हेराउन पनि आउँछन्, कोही केटी कस्ती रहेछ हेरौँ न त, ऊ निकै गफ लगाइरहेछ, युट्युबमा बोलिरहेछ, केटी त कडै जस्तो लाग्छ, सबै मिलिरहेछ, अरे बाबा जाउँ न त एकचोटि दर्शनै गरेर आउँ भनेर आउँछन्, कोही हेरौँ न त मिल्छ कि मिल्दैन, हे खै केही हो कि भनेर पनि आउँछन्। आउने आइरहन्छन्, नआउने नयाँहरू एकचोटि आउँछन्, फेरि आउँछन्, नयाँहरू कन्फ्युजन हुन्छन्, जाउँ कि नजाउँ भन्छन्। अघि एकजना भने नि मलाई कमेन्ट देखेर नआउने अरे, हेर न त गति छाडा हेर, लुगा खोलेका भिडियो हेर, त्यसलाई भगवान् मान, ठगलाई भगवान् मान, होइन केलाई मान। म लाइभमा छु हजुर, गुड मर्निङ, नमस्ते अमेरिका, हजुर नमस्ते, म लाइभमा छु हजुर, हजुर अहिले अलिक ठिक छ, लाइभमा छु, हस् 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 दिदी म गर्छु। अनि त्यसले गर्दाखेरि अब होइन त्यस्तै भिडियोहरू, छाडापनको, छाडा बनाएको भिडियोहरू, जे पाए त्यही गरेको भिडियोहरू, अर्काको बदनाम गरेको, सविता माताको फलानु भनेपछि त हेरिहाल्दा रहेछन्, सविता माताको करतुत देखाएर चाहिँ के रहेछ भनेर हेर्दा त रवि 1 2 3 जेल जान्छ त्यहाँभित्र करतुत रे। ल हेर्नु त, त्यसले गर्दा अर्काको चरित्र हत्या गर्नु बन्द गर। यो रिल्स, यो फेसबुक, यो टिकटक मैले कतै देखेँ भने म छोड्दिनँ, म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। याद गर, विश्वास गरे बोल, नगरे नबोल। तिम्रो बाउ तिम्रो आमाको केही खाइदिएको छैन। मन परेर कसैले भेटी पठाएर हेराए, कसैले हेराउँदैनन्, कसैलाई हेराउँदैनन्, मसँग बोल्नु चाहन्छन्, कोही साथी बनाउन चाहन्छन्, उनको इच्छा हो त्यो। आऊ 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 बेस्ट फ्रेन्ड बन, आऊ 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 पैसा देऊ, त्यो बोलेको छैन मैले है। मलाई काम गरेको म लिन्छु त, मैले भनेको छु त। म धर्ममा आस्था गर्ने मान्छे, म धार्मिक हुँ, म अध्यात्ममा विश्वास गर्छु, म धर्ममा कर्ममा दुइटैमा विश्वास गर्छु। म शक्तिमाथि पुरै एकदमै आस्था छ ठुलो, र मेरो शक्तिमाथि भगवान्ले मलाई दिएको अलौकिक शक्तिमाथि तपाईँहरूको विश्वास छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म खुसी दुखी, म कोही जेल गएँ कोही मऱ्यो भने म खुसी दुखी त होइन। हेर्नुहोस्, दुःख त दुःखै लागेको छ, ठग्नु हुँदैन थियो, ठगले नराम्रो गर्नु हुँदैन थियो, गरिहाल्यो। सम्झाउने बुझाउने प्रयास हो, बुझ्दैन, मेरो कुरा काट्छ, यसलाई के गर्नु भने गरे लामिछाने गृहमन्त्री हुँदा गृहमन्त्रीकै पिएले मलाई सुनाएको, पोहोर यतिखेर ठ्याक्कै सुनेको मैले, यसलाई के गर्नु भन्थ्यो अरे दारै किटेर। ल हेर्नु त, अनि मार्ने षड्यन्त्र रहेछ कि होइन रहेछ त? मलाई मार्ने त भनेकै थियो, पुरै मलाई म्यासेजै आएको थियो, डरमर्दो थियो। हेर्नुहोस्, एउटा गृहमन्त्रीको नाम लिएर, बहालवाला गृहमन्त्रीको नाम लिएर मलाई मार्ने षड्यन्त्र थियो लामिछानेको मान्छेले। अनि म त्यत्तिकै नबोली बस्छु होला, म मुखा बिर्को बन्द, मैले बोलेको छैन। यो कुराहरू भन्नुपर्ने जरुरी छ, अब भन्छु, बिस्तारै भन्छु म। त्यसले गर्दाखेरि मार्न मान्छे लगाएको थियो मलाई, बुझ्नुभयो? यसका छौडाहरू कति उफ्रेको, कति उफ्रेको, त्यो महिलाहरू आइमे मान्छेलाई के साह्रो उफ्राउ परेको, आइमेहरू कसै पुरुषको लागि कोही पनि उफ्रेको मैले देखाएको छैन है। वास्तवमा यो लामिछानेका ग्रह के हुन् थाहा भएन, कति उफ्रेका हुन्, किन उफ्रेका हुन्, के का लागि उफ्रेका हुन्, म बडो अचम्ममा छु। खै मेरा लागि कोही पुरुषहरू उफ्रिएको देखिँदैन, खै कोही पनि महिलाहरू उफ्रिँदैन।
मेरा भक्त कोही त्यस्तो पनि छैनन् खोइ। त्यसले गर्दाखेरि मुखै सुकिसक्यो। र मैले भन्नु खोजेको नयाँ वर्षको अब 81 त सकियो नै, कष्ट हानि नोक्सानी बाढी पहिरो आगो मङ्गल शनि राजा यी ग्रहहरू थिए। अब ज्योतिषी भाषाका कुरा पनि जोडियो अलिकति। अब त्यो उहाँहरू ज्योतिषी शब्दमा कसरी उहाँहरूले भन्नुहुन्छ त्यो आगो पानी सँगै रिलेटेड हो, यो त लडाइँसँगै जस्तै हो। अब फेरि वैशाख 5 भन्दा उता फेरि ग्रहहरू एकै ठाउँमा दुई चारवटा ग्रह हुँदैछन्, त्यसको 1-1.5-2 महिना त्यसले निकै नै कष्ट गराउँदैछ। त्यसैले ख्याल गर्नुहोला। 82 साल जोडी भएको हुनाले जोड्छ कि त राम्रो पो गर्छ कि त भन्ने आशा राख्दै हामी अघि बढ्नुपर्छ। तर समयअनुसार विश्वको अवस्था अनुसार इष्टमित्र देशका नजिकका छिमेकीको समय त्यो भविष्यवाणी त्यहाँको यथा कथावस्तु मेरो भविष्यवाणी अनुसार 2025 राम्रो थिएन, मैले गरि नै सकेको थिएँ। 25सँग 2082 साल पनि मिलेको हुनाले म पुस महिनासम्म त ठ्याक्कै नै भइहाल्ने भयो। आधाभन्दा धेर महिना त त्यहाँ नराम्रैको समय भएकै हुनाले अलिकति अब हामीले प्रे गर्ने, प्रार्थना गर्ने, भगवान्सँग कृपा गर्ने। अब जनै नलाउनेहरूले लाउन थाल्नुहोस्, विवाह भएका दिदीबहिनी पोते सिन्दुर लगाएर हिँड्नुहोस्, चुरा लगाउनुहोस्। विवाह भएकाले त अब लाउनै पर्छ, लाउनु होला। तर मैले निधार त्यसै खाली देख्छु, कपाल छोडेको देख्छु। कपाल जब छोड्नुहुन्छ घरमा अलक्षिणी लाग्न थाल्छ। यस्ता धेरै टिप्सहरू छन्। मेरा कुरा मलाई मन नपरे पनि टिप्स सुनेर फलो गर्नुहोला। तपाईँहरू एउटा कुनै व्यक्तिको कुनै कसैलाई भगवान् मानेर नहिँड्नुहोला। मैले भन्दैछु, मलाई पनि नमान्नु, ठगलाई त मान्ने कुरै हुँदैन। र यहाँनिर कुनै ज्योतिषी कुनै माताले तिम्रा ग्रह ठिक पारिदिन्छु, ग्रह चलेको रहेछ नानी 5000 ल्याउ त भनौँ भने त्यो ठगी धन्दा हो। 2000 ल्याउ त यति लाग्छ, त्यो होइन। मेरो त चार्ज यति लाग्छ गरे गर्न, म अझ सोध्छु सक्नुहुन्छ, सकिहाल्छु नि हजुर भन्नुहुन्छ। नसक्नेले यति उति भने भइगयो नि, होइन त साथीहरू? त्यसले गर्दाखेरि म भन्छु मन पवित्र भएका मान्छेलाई पैसाको लोभ हुन्न, काम गराउँछन्, हेराउन पनि मतलब गर्छन्। जो चाहिँ धर्मकर्ममा विश्वास गर्दैन, जो अर्काको खेदो खन्छ, जस्तै मलाई अहिले करोडले खेदो खनेका छन् भन्यो अघि अस्ति एकजना कसले, अनि अघि एकजना दिदीले पनि भन्दै हुनुहुन्थ्यो, कठैभरि मेरो करोड जति भ्युज जाँदाखेरि 50 लाख भ्युज जाँदा 2000ले गाली गरेको देख्छु, केही पनि होइन, गर्न दिनुहोस्। जति गाली गरौँ त्यति राम्रो हुन्छ। मेरा ग्रह राम्रा हुँदै जान्छन्, मलाई राम्रो हुँदै जान्छ, मलाई भलो हुन्छ, मेरो शनि सङ्कटा टर्दै जान्छ। तर मेरो 81 साल राम्रो छैन भनेर मैले आफै त्यही भएर पनि म 80 सालमा विदेश गएको थिएँ अन्तिम महिना, र मेरो 81 साल म एकदमै धेरै बिरामी भएँ, 8-9 केजी घटे पनि। हेर्नु है, एकछिन सुन्नुहोस् है। अनि मेरो चलाइरहेको फोन हरायो। अब कसले लग्यो के गर्यो, मान्छेले नै त लग्यो। र त्यो भिडभाडमा पेलपाल पऱ्यो। मैले फोन हराउनुभन्दा 25-26 दिनको दिनमा फोन हराएको छ, सपना देखेको 25-26 दिन ठ्याक्कै त्यही दिनमा फोन हराएको छ, हेर्नु होइन। त्यसले गर्दाखेरि देखेको थिएँ त्यही फोन। फेरि मेरा यत्तिका फोनहरू छन्, अन्य फोनहरू पनि छन्, बिग्रिया फोन पनि यहाँ सबै जोडजाम हुँदाखेरि त लक बन्द भएका, लक लागेका फोनहरू, आइफोनहरू पनि छन् नि, त्यो हराएको देख्नु त्यही एउटा ओप्पो रेड फोन, तर निगरानीमा छ प्रहरीको। र अर्को कुरा, त्यसले 10 वर्षपछि चलाओस्, 20 वर्षपछि चलाओस्, थाहा त हुन्छ, तर त्यो चलाएर फरक भएन। 1-2 हजारको, 2-4 हजारको पनि फोन होइन। त्यहाँभित्रका नम्बरहरू, त्यहाँभित्रका म्यासेजहरू, प्राइभेट कति म्यासेजहरू हुन्छन्, प्राइभेट भने त प्राइभेट हो नि त, होइन त। अब तपाईँलाई थाहा छ कसैको चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ, नराम्रो भने पक्राउ पर्छन्। अस्ति एउटा केटीले केटाको चरित्र हत्या गरेछ, केटाले केटीको गरेछ, सिधै पक्राउ हुन्छ। नेपाल प्रहरीहरू थाहा छ कि छैन तपाईँलाई, होइन? अब बुझेकै होला। काम राम्रो गर्ने नेपाल प्रहरीहरूलाई मेरो सलाम छ। अस्ति दुर्गा प्रसाई जस्ता अराजक व्यक्तिले पेलेर मार्ने षड्यन्त्र गरेको थियो, पक्राउमा परिसकेको अवस्था छ। त्यहाँ गुरु ढोङ्गी एकजना गुरु ढोङ तरिकाले तिम्रो वेट जति छ त्यति सुनलेऊ भन्थ्यो अरे त्यो पुष्कर भन्ने केटो, अनि लिएर आएछन् बिचरा पोखराका मान्छेहरू। त्यही दिन उसलाई पक्राउ परेछ, नेताहरू मरोस् भनेर। कसैले नेता मरोस् भनेर सरापेर कोही मर्ने होइन, कसैले सरापेर केही हुँदैन। तपाईँले चाहिँ सराप्नु हो भने तपाईँलाई नै घाटा हो। सरापेर पूजा गरेर लगाइदिएर पूजा गर चलाएर हावा कुरा गर्ने, ठगी धन्दा कुरा गर्ने। कहिल्यै मैले ग्रह चल्यो तिम्रो यो ऊ भनेको छु, ग्रह चल्छन्, आउँछन्, जान्छन्, हुन्छन्, भए सकिए। यो त कसैले रोकेर रोकिँदैन। सविता आचार्यले रोकेर रोकिन्छ? बरु मसँग कन्ट्याक्ट गर्दै जानुहुन्छ, चिनी बन्द गर्नुहुन्छ, मासु बन्द गर्नुहुन्छ, वाइन बन्द गर्नुहुन्छ, सिँदुर लाउन थाल्नुहुन्छ, चुरा पोते लाउन थाल्नुहुन्छ, दाईहरूले भाइहरूले जनै लाउन थाल्नुहुन्छ, बुझ्नेले जनै, जान्नेले जनै, होइन, नजान्नेले त किन लाउनु र।
व्रतबन्ध गर्नेले जनै व्रतबन्ध नगरी कर्मकाण्ड सुरु नगरी जनै त्यसै भिर्नु हुँदैन। व्रतबन्ध विवाहभन्दा अगाडि गर्ने चिज हो, 15 वर्ष अगाडि गर्दा बहुत राम्रो हो। अब 8 वर्ष 10 वर्षमा भन्दा रहेछन् यहाँ त, त्यसरी 8 र 10 12 त खासै हाम्रो त्यति गर्नेले गरिँदैन, मेरो मनमा त्यति राम्रो चाहिँ म मान्दिनँ र त्यो हो कुरा। अब यहाँ त बिहेपछि व्रतबन्ध गरेको छैन भन्दै नि आउँछन्, बच्चा बुढा भइसके बच्चाको व्रतबन्ध गर्ने बेला भएछ त अङ्कल भनौँ, आफ्नै त छैन भनेपछि अब म के गरौँ? त्यसले गर्दाखेरि कोही कोहीको त्यस्तो रहेछ, त्यसलाई इम्पोर्टेन्स मानिदिनु होला। आफ्नो जात, आफ्नो धर्म, आफ्नो संस्कार नछोड्नु होला, नबिर्सिनु होला। कहाँका कहाँका पश्चिमका मान्छेसँग पूर्वकी केटी केटो विवाह नगर्नु होला, टिक्दैन, हुँदैन, राम्रो चल्दैन। पूर्व पश्चिम त्यहीँको 2-4 घन्टा 5-7 10 घन्टा बढेको वरपरको यात्रा नजिक वरपरको त्यस्तोमा विवाह गर्नुहोला। नचिनी नजानिकन विवाह गर्ने काम बन्द गर्नुहोला। अब तपाईँलाई मैले भन्नु के छ र, बाँकी केही छ अरू? त्यसले गर्दाखेरि लभ भन्दैमा मक्ख नपर्नुहोला, आफ्नो जात इम्पोर्टेन्स हो, जात नछोड्नुहोला। तपाईँले जात छोडे तपाईँको जिन्दगी गयो, सकियो, गयो। धर्म नष्ट, कुल नष्ट, सन्तान नष्ट भनेको छ। इन्टरकास्ट विवाह गर्नुभयो, आफ्नो जात बाहुन छेत्री, बाहुन राई, बाहुन लिम्बू, बाहुन अर्को एबिसिडी कुनै गर्नुभयो भने तपाईँका सन्तान त्यस्तै भ्रष्ट भएर निस्किन्छन्। अब तपाईँको आफ्नै सगोत्रीमा विवाह गर्नुभयो भने छोराहरू पागल जस्ता हुन्छन्, त्यो लाटो जस्तो, लाटो न बाटो, त्यसले बाबुआमा पाल्दैन। ल हेर्नु है साथीहरू, त्यसले गर्दाखेरि धेरै गाह्रो स्थिति छ, याद गर्नुहोला। सगोत्रीमा विवाह नगर्नु, गोत्रीयमा विवाह नगर्नु, एउटै गोत्रमा एउटै सगोत्र भनेको एउटै गोत्र, त्यसमा कहिल्यै पनि साथी बनाउनुभन्दा अगाडि गोत्र सोध्नु, गोत्रीयलाई साथी भनिँदैन, बुझ्नुभयो? आफ्नो दाई भाइ दिदी बहिनी भाउजू बुहारी देवर भाइ दाजु के के जेठाजु के के साइनुपर्छ त्यो हुन्छ। म चाहिँ सगोत्रीलाई असाध्यै मान्छु। अब तपाईँहरू के केलाई कसलाई मान्नुहुन्छ त्यो तपाईँको कुरा हो। एउटा फटा, यो एउटा फटा ठगियो जनै नलाउने फटा एउटा ठगले यहाँ मलाई रविको नाम राखेर म चर्चामा आएको अरे, यसलाई बाँधेर चुट्नुपर्ने हो कि होइन? भगवान्ले चुट्छन् यस्तालाई। यसका रवि, यसको रवि हिजो अस्ति आएर टिभीमा कुर्लिन्थ्यो। म जमानादेखि मेरा फ्यान फलोवर्स धेरै भएर अटोमेटिक आफ्नै तालले म बाँचेको मान्छे हो। यस्ता ठगहरू हेर्नुहोस् त त्यहाँ लेखेको, यस्ता ठग पापीको नाम लिएर बरु मेरो 8-10 हजार फलोवर्स पो घट्या छन्। सिधै कुरा, मेरो कति हुने थियो अझै लाखौँ घट्या छन्, सिधै कुरा हो। होला नि अब यी बाँदर मुखेहरू, रक्सी खानेहरू, जाँड खानेहरू, बिग्रेकाहरू, पतितहरू, चरित्रमा दाग लागेकाहरू, दुई चारवटा विवाह गर्नेहरू, पोइ छोड्नेहरू, लोग्ने स्वास्नी छोडुवाहरूले हो मलाई गाली गर्ने नराम्ररी। त्यसैले यस्ता गाली गर्दै जा, तेरो घर आफै बिग्रिने हो, मेरो घर होइन भाइ। त्यसले गर्दाखेरि यस्ता फटा, यस्ता ठगहरू, यस्ता पतितहरू, रवि लामिछानेको भेडाहरू मलाई गाली गर्न बन्द गर। यो याद गर, फेरि तिम्रो भगवान्ले फेरि तिमीलाई नै सजाय दिने हो। हेर भाइ, भगवान् आफ्नै आत्मामा हुनुहुन्छ। कोही कसैले भगवान्ले छु मन्तर गरेर मैले केही हुने होइन, तर मलाई भन्ने मान्छे साँच्चै सकिएको छ, म यो याद गरौँ। मलाई भन्ने मान्छे कसैको फेसबुक बुढो अरे, कसैको बुढो के भयो अरे, घाइते भयो अरे, कसैको ऋण पर्यो अरे, कोही कहाँ जेलमा पर्यो अरे भने सुन्छु क्या म। कोही मऱ्यो अरे, कोही छोरी पानीमा डुब्यो अरे, कोही कसले बलात्कार गर्यो सुन्छु क्या म, मलाई भनेकै छ। रविकै पार्टीको एकजना आएर यहाँ माफी कतिमा आएर मसँग भिडियो छ त, युट्युबमा हेरे भयो त। त्यसले गर्दाखेरि यस्ता कुरा याद गर्नु। म जे हो त्यही भन्छु, मलाई ढाँट्न आउँदैन, झुटो बोल्न आउँदैन। आफ्नो कुरा त कतिपय मिल्ने साथीहरूलाई सेयरिङ गरेको हुन्छु म, र मैले भन्नु खोजेको जो पाए त्यसलाई म पनि भेले धेरै नै बिलिभ गर्छु। अरूले मलाई बिलिभ गरेर म अरूका कुरा सुन्न चाहदिनँ, यस्तो यस्तो बरु मेरो चाहिँ सुन्न, म पनि घमण्डी नै पो छु त, मेरो चाहिँ कुरा मात्रै सुनाउँछु क्या म, फोनमा पनि मेरै मात्रै भन्छु क्या, गीत गाउँछु क्या आफै भनेको। उ त्यो अर्चनाले फोन गर्यो भने अँ अँ भनेर उसको कुरा सुनिदिने मात्रै हो यसो हेराउन आउँदा। तर मेरो कुरा मैले कसैलाई गर्नु छ भने म मात्रै मेरो कुरा गरिरहन्छु क्या, मेरो सुन्न प्लिज भनेर कस्तो जिताएको छु क्या म। आफ्नो कुरा आफै स्वीकार्न सक्नुपर्छ, त्यो नै हो ठुलो धर्म। के बुझेको छौ तिमीहरू पतितहरूले, रविका भेडाहरूले, याद गर। त्यसले गर्दाखेरि रविका भेडा रवि जस्तो नबन नि, आफू ठग हो, उसलाई ठग भन्दा अँ हो त म गरेँ त मलाई हजुर यस्तै भयो अब माफी चाहूँ भन्नुपर्नेमा अँ मलाई त थाहा थिएन, ए कम्पनीमा ल्याउँछन् सरकारीको पैसा भनेर त्यो पनि थाहा थिएन, एमडीलाई थाहा हुँदैन यो घर मेरो हो, कुन घरमा त्यहाँ चम्चा कता छ, प्लेट कता छ, थाल कता छ, कसलाई कति भात दिने हो, टोयलेट कता छ, मलाई थाहा हुन्छ क्या? थाहा छैन त मलाई त। अरे बाबा, थाहा नभएको मान्छे के खान राजनीति गर्न आएको त? न थाहा पाएको मान्छे के खान आएको त? लाज शरम लाग्दैन रहेछ। इज्जत हराएपछि सकियो। यस्ता थाहा नपाएका मान्छेहरू राजनीतिमा नआउनु सकियो। थाहा पाएर कराउन आयो भने चाहिँ अनि तै त ठिक रहेछस् भन्न सकिन्छ। ठगहरू, दलालहरू, भ्रष्टहरू, यस्ता मान्छेहरूले राजनीति गर्दैनन्।
जेलमा ढुङ्रुङ्ग हुन्छन्। होइन हौ, कृष्णबहादुर महरालाई पनि रातारात लगेको थियो त, त्यति बेला स्ट्यान्ड गरेनन् कृष्णबहादुर महराले, गर्नु भएन त। अनि बालकृष्ण खाँड गृहमन्त्री हो त, दुई चारचोटि कतिपल्ट गृहमन्त्री मन्त्री हुनुभएको, उहाँलाई पनि रातारात लगेको थियो त हौ। अझ ढोका उ गरी गरी पुलिस पुरै माथि नै गएर कोठेभित्र बसेर ड्याम ड्याम डुमडुम गरेको थियो त। अरे बाबा, त्यो भिडियो हेर्दैनौ? तिम्रो मात्रै स्ट्यान्ड, नाटकको यो नौटङ्की नै हो। अनि अर्को कुरा, अन्तिम कुरा केही छ दिदी, केही भन्नु छ? म पनि सोध्छु त, खै मलाई त कसैले सोध्दैन त, प्रश्न गर्दैन त। अन्तिम केही छ भने अब घन्टौँ कुराको छ पुलिसलाई, कहिले नुहाउँदैछ भन्छ, कहिले भात खाँदैछ भन्छ, कहिले एकछिन एकछिन पखौँ भन्छ। दिक्क लागेपछि पुलिसको पनि त ड्युटी हो, कसैको ड्युटी सिद्धिन लाग्यो होला, कसैका छोराछोरी रुँदै थियो होला, कसैको बुढीले बोलाइराखेको थियो होला, कसैको भात सेलाएको थियो होला। नाटकै गर्ने यो नौटङ्की नै हो। मैले बोल्न पाएको थिएन यहाँ बोलेको, अस्ति बिरामी थिएँ, राम्रोसँग बोल्न सकिनँ। त्यसले गर्दाखेरि यहाँ अन्तिम कुरा केही छ भनेर त म पनि सोध्छु नि त। ल मलाई माताजी अन्तिम कुरा केही छ भनेर मलाई पनि सोध्छ नि त। अन्तिम के सोधेको है भनेर मैले पाखुरा सुर्किनु। त्यसले गर्दा यस्ता ठग दलाललाई बन्द गर्नुहोस् है, सपोर्ट गर्न। म मेरो गरी खाएको छु, कागती बेचौँ कि नुन बेचौँ कि चिनी बेचौँ कि मुख बेचौँ कि शरीर पो बेच्न भएन, गलत पो काम गर्न भएन। बाँडी बेचेर खान मजाले हुन्छ, फ्रीमा दुनियाँलाई मैले गरिदिएको छु त। खै त कतिले खाता नम्बर माग्छन्, खै सबैले कहाँ पैसा पठाएका छन् त भनिसकेँ त मैले। कसैको खाएको छैन होला, मलाई धेरै गिफ्टहरू आउँछ, धेरै चिजहरू गिफ्ट उपहारहरू आइरहन्छ। म भाग्यमानी भएर पनि होला यो कुरा राम्रो कुरा छ। निधारमा लेखेको थियो त्यही हो। म को हो र? म नेता होइन, म कुनै मन्त्री होइन, म कुनै रवि होइन, म कुनै अर्को कवि होइन, म के हो र? मलाई विदेशी भिजा भाग्यमानीको लाग्छ क्या यो कुरा याद गर्नु। म सबसँग मिल्छु नि, फेरि म बाज्ने झगडा आजसम्म कसैसँग बाजेको छैन। यहीँ हो जे जे भन्ने यहीँ हो भन्ने, यही हो भन्ने। बल्ल बल्ल वर्षौँ दिनमा आएको, पोहोर यतिखेर एक वर्ष अगाडि लाइभमा आएको थिएँ, अनि बर्थडेमा यसो आयो होला। पोहोर एक वर्ष अगाडि अस्ट्रेलिया विदेशबाट लाइभमा आएको थिएँ म, होइन। अहिले म यहाँ छु। अब भोलि कहाँ, पर्सि कहाँ, कति बेर कहाँ, अहिले प्याक लागे मर्न पनि सकिन्छ। अनि गाली किन, गलत किन, बदनाम किन, अर्कालाई चरित्र किन? बिग्रेको मान्छेको साथी नै बिग्रेका हुन्छन्, चरित्र बिग्रेका मान्छेकै त्यस्तै सम्बन्ध हुँदो रहेछ। त्यसले गर्दा मसँग राम्रो मान्छे आउनुहोस्, सङ्गत राम्रो गर्नुहोस्। म जुनीभरि तपाईँहरूलाई साथ दिन्छु, जुनीभरि सपोर्ट गर्छु। म बाँचुन्जेली, यो जुनी होइन 7 जुनीसम्म पनि साथ दिन्छु। त्यसैले मलाई कसैले गाली गर्नुपर्ने, हाहा हुहु गर्नुपर्ने, हे हे who गर्नुपर्ने जरुरी छैन। मलाई मेरा भक्त आउनुहोस् नआउनुहोस्, सबै पार्टीका भने मैले सबै पार्टीको सबैको आफ्नो, म यो उसको यसको यसको उसको होइन, तर म ठगको चाहिँ होइन। म ठग त धर्मको नाममा ठगोस् कि समाजसेवाका नाममा ठगोस् कि ऊ संस्थामा गएको म सुन्नु न, आ माता आउँदैछ नि यसरी बोल्नु भने म 70-80 जनालाई साडी लुगा के के लैदिएर गएको, अनि बुवा आउँदैछन् सबै पुरानो लुगा नयाँ लुगा राखेर पुराना गए गुज्रेको भएर बसेर छन्, एकमुठो हुँदो रहेछन्। त्यस्ताले कार किने, रोपनी रोपनी जग्गा किने, त्यस्तालाई छैन भन्दै तपाईँहरू खुरुखुरु पैसा पठाउनुहुन्छ। एउटा हेराउने तपाईँको सुस्मिता भनौँ मानिलिउँ, अथवा कविता, अर्चना अथवा सुषमा, कुसुम, उहाँहरूको समस्या मैले हेर्दा मलाई चाहिँ ठग भन्ने लाग्छ त पैसा। सुषमाले पनि मलाई पैसा पठाएर हेराउने हो, रेशम लामाले पनि मलाई पैसा पठाउने हो, रमेश लामाले पनि होइन, उ यहाँ हाम्रो अधिकारी नल प्रसादले पनि पैसा पठाएर उहाँको हेराउने हो। सबैको हेर्नुहोस् लाग्छ। एउटा सानो जार पानी किन्न पनि 50-60 रुपियाँ अझै बढी लाग्छ। ऊ त्यहाँ टोइलेट जाँदा पैसा तिर्नुपर्छ सार्वजनिक ठाउँमा, लङ टोइलेटको छुट्टै सर्टको छुट्टै भनेर त्यहाँ लेखेको हुँदो रहेछ। ल हेर्नु भने होइन, सार्वजनिक ठाउँमा पनि भनेपछि लाग्दैन त पैसा। अनि मलाई चाहिँ त्यस्तो भन्ने, मैले के कहाँ गएर कसैको घर ढोकढकाएँ कि आइज बाबु तेरो ठ्याकठ्याकी पुर्याइदिन्छु, ले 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 केटा तेरो छोरै जन्माइदिन्छु भनेको छु र छोरा जन्मिन्छ भनेकाको छोरै जन्मिएको छ त। अस्ट्रेलियामा 3-4 जनाको हो क्या र 3 जनाको जन्मिसक्यो। म गएर होइन जन्मिसक्यो, अब 1-2 महिनामा 2 महिनामा 2 जनाको, एउटाको अस्ति जन्मियो, शुभकामना दिनुपर्ने। अब 2-4 जना अझै छन्, अन्त कति अब मैले गर्दा भन्दिनँ, उहाँहरूको कोसिस उहाँहरूको ट्राई, मैले समय जुराइदिएको, मैले भनिदिएको, मैले हो भन्नु त ठुलै घमण्ड गरिहाल्नु। मैले अब 4वटा घर हुन्छन् भनेको थिएँ, 3टा घर भयो, अब एउटा त नेपालमै आएर किन्ने भने 4वटा हुने भयो। 20 वर्ष अगाडि हेरेको मान्छेको कुरा गर्दैछु होइन, घरका घडेरीका। अमेरिका त छोड्नुपर्छ दिदी तपाईँले अन्तिममा, लौ न हाम्रो त यहीँ पिआर छ सिटिजन, अब अहिले छोड्ने मनसायमा आउनुभयो होइन, अब उहाँको इच्छा हो नि त त्यो त, मैले भविष्यवाणी गरिदिएको थिएँ 18 वर्ष अगाडि होइन। मैले 21 वर्ष अगाडि एडिलेड भन्ने ठाउँ सुनेको थिएँ अस्ट्रेलियाको मान्छेहरूको हेरेर। म एडिलेड गएँ, मेरो 10 वर्ष अगाडि भेटेको साथीसँग भेट भयो। मैले उता डेनमार्कमै होलिन् भन्ठानेको थिएँ, मैले उनलाई सोच्दा पनि सोचेको थिइनँ कि त्यहाँ उनीसँग मेरो भेट हुन्छ भनेर।
म चार छक्क होइन, अचम्मको छक्क परेँ म। हेर्नुहोस्, अब हेर्नु, म काठमाडौँ आएको यो चर्चामा भएको मेरो प्रिय दिदी साथी, आदरणीय साथी भन्न रुचाउँछु, मेरो मनको प्रिय दिदी रेडियो इमेजमा कार्यक्रम चलाउनुहुन्थ्यो, हुन्छ, इमेज च्यानलमा कार्यक्रम चलाउनुहुन्छ अहिले पनि, उकाली ओह्राली, साँच्चीकै राम्री, साँच्चीकै मनकी सफा, साँच्चीकै कञ्चन, दयालु, मन पवित्र भएकी ब्राह्मणकी छोरी अनुषा पौडेल मेरो आदरणीय दिदी हो। म दिदी पनि म साथी पनि भन्छु। उहाँसँग म बच्चा जस्तै गरेर सुतेको पनि छु, बिचरा म सानी भएर नि मेरो आमा जस्तो मान्छु म उहाँलाई, मेरो साथी हो। उहाँको बारेमा कसैले केही भन्दा अहिले पनि मलाई मन दुख्थ्यो, ऊ बेला त नदुख्ने कुरै भएन। त्यसले गर्दाखेरि उहाँलाई सम्झेर उहाँको नम्बर सपनामा देखेँ। म 9-10 कक्षामा पढ्थेँ होला सायदै। म रेडियोको एकदमै क्रेजी। अनुषा पौडेलले भर्खरै कमेन्ट गर्नुभएको छ, उहाँलाई गएर सोध्न सक्नुहुन्छ, उहाँ राम्रै हुनुहुन्छ निकै नै, उहाँ एकदम फेसनको लुगा लाउनुहुन्छ, उहाँ मोडलिङ पनि धेरै कुरा जान्नुभएको, सबै कुरा, उहाँ पनि देश विदेश जानुभएको छ, निकै नै राम्रै हुनुहुन्छ। उहाँको प्रशंसा म गर्न सक्दिनँ। उहाँको मोबाइल नम्बर मैले सपनामा देखेको, हेर्नुहोस्, बरु त्यो देखेको सपनामा देखेको नम्बर अहिले बिर्सिँदै गएको छु। उहाँलाई भने मनमा यहाँभित्र राखेको छु, यहाँभित्र बसेका 5-10 जनामा अनुषा पौडेल पनि पर्छ। मेरो आदरणीय, मेरो उमेरले साइनो मेरो दिदी हो। हाम्रो नेपाली, हाम्रो संस्कार संस्कृति यो सबै कुरा छ र उहाँले गर्दा म यो काठमाडौँमा बसेको छु। उहाँ र अर्को सबिना कार्की, आज बिहान मात्रै म्यासेजमा कुराकानी भएको थियो हिजो र आज, उहाँलाई धेरै धेरै सम्झिन्छु। मेरा यी दुईजना प्रिय पात्र हुन्। मलाई जन्म दिने बुवा आमालाई धन्यवाद भन्नुपर्छ र अर्को पात्र मेरो विशेष पात्र मेरो अनुषा पौडेल र सबिना कार्की। सबिना कार्कीले रेडियो कान्तिपुरमा म मेरो अन्तर्वार्ता गराउनु भयो 2064-65 यस्तै केमा। त्यसपछि म निकै नै विश्व तहल्कै मचिने गरेर दुनियाँले चिन्यो, म यही काममा व्यस्त भएँ। मलाई केटी मान्छेले हात हेरेको भनेको त अनुषाले पनि जिन्दगी कहिल्यै सुनेको थिएन अरे। सुरुमै अनुषालाई भेट्न आएको म, सपनामा उनको अनुहार सबै देखेको, मेरो घरमा टिभी सिभी केही पनि थिएन, रेडियोमा अनुहार देखिने कुरै भएन। म अनुषा पौडेललाई भेट्न आएको काठमाडौँ, हेर्नुहोस्, दोस्रोपल्ट कि तेस्रोपल्ट काठमाडौँ आउँदा मात्रै मैले अनुषाको दर्शन पाएँ। अनुषाले मलाई साँच्चीकै इन्कार गरेको थियो, थाहा छैन भर्खरकी केटी कहाँबाट आएकी, कस्ती काली न काली नराम्री, हे यस्तैले म कहाँ भेट्छु, म त हिरोनी हो नि भन्ने अनुषाले सम्झियो पक्कै पनि। त्यसले गर्दा अनुषालाई मैले एकदमै मिस गर्छु। के मान्छे फकाउन आउँछ अरे किरण, तिमीलाई फकाउन आउँछ होला केटा, त्यस्तो छट्टु होइन म, बुझ्यौ? छट्टु कुरा नगर है केटा, म जे हो त्यही भन्दैछु। अनुषालाई सोध, तिम्रो पनि अनुषा बोली सुनेको होला, तिमी के सिँगान पुस्दै थियौ होला केटा, सिकाने भाइ याद गर नि फेरि, अहिले राम्रो भयो भनेर एनसी कुरा नगर। त्यसले गर्दाखेरि म त अलि अनौठो मान्छे छु नि, फेरि नरिसाउनु है मसँग, मेरो मन सफा छ फेरि, यो पनि मैले बोलिदिइहालेँ। म जे हो त्यही भन्दैछु, मलाई झुटो बोल्नु आउँदैन। मैले अनुषा पौडेलको त मेरो पूर्वजन्मको सम्बन्ध छ अनुषा पौडेलसँग। म अब केही दिनपछि अनुषालाई भेट्न जाँदैछु। अनुषालाई नयाँ वर्षको धेरै शुभकामना। सँगै म एउटा दामी भिडियो बनाउँदैछु, सायद त्यो भिडियो बनाउँदा आँसु आउन सक्छ, रुन सक्छु, मन दुख्न सक्छ। त्यति बेर मेरो आँसु थाम्न नसकिने गरेर अनुषाले नरौ सरू सविता नरौ भनेर उनले भन्न सक्छिन्। मेरो प्यारी दिदी हो, मेरो आदरणीय व्यक्तित्व हो। सबिना कार्कीले त अहिले अनलाइनमा देख्दिनँ म। सबिना कार्की र अनुषा पौडेल, अझ सबिना दिदी, सबिना कार्की त अझ ऊ भइहाल्नु भयो, तर अनुषाले मलाई धेरै नै सपोर्ट गरेछ। अरे बाबा, मैले यो घर किन्नु, यहाँ बस्नु, यो काठमाडौँमा रहनु, यो चार्ज, यो मान्छे चिन्नु, सबै अनुषाको then हो क्या। म अनुषा दिदीसँग मेरो भेट अहिले भएको छैन, मनबाट सधैँ हुन्छ, मनभित्रभित्रै आत्माबाट भेट भइरहेको छ। अनुषाको भिडियो हेर्छु म, अनुषाको कुरा सबै हेर्छु, उसको बोली कति सफा छ, कति सफ्ट क्या, अर्काको कुरा काट्न आउँदैन अनुषालाई, यति ज्ञानी, मार्न आयो भने पनि थाहा पाउँदैन अनुषा। अनुषा र सविता आचार्य सेम सेम त्यस्तै छन्, हेर्नुहोस् होइन। र त्यसले गर्दाखेरि म अनुषालाई अनुषालाई नफकिनु, तिमीले सिकाउनुपर्छ, को हो तिमी, कहाँको भट्ट हो कि भाट हो, तिमीले सिकाउनुपर्छ। अनुषासँग मेरो आन्द्रो जोडिएको सम्बन्ध हो, तिमी को हौ? तिमीसँग त मेरो केही पनि एउटा मिल्दैन त, एउटा भावना विचार केही पनि मिल्दैन। हेर भाइ, कुविचारका मान्छे मसँग सङ्गत नगर, मसँग सुविचारका मान्छे, पवित्र मान्छे र सुपात्र अनि सुपुत्री र सुपुत्रहरूसँग मात्रै म कनेक्सन गर्छु। म कुपुत्र कुपुत्रीहरूसँग झल्ला सङ्गत गर्ने, ती नकारात्मक इनर्जी भएका पातकीहरूसँग मेरो सङ्गत गर्ने छैन नि। फेरि याद गर, कुकुरले कुकुरसँग सङ्गत गर्छ, जडियाले जडियासँग गर्छ, मासु खानेले मासु खानेसँग गर्छ, केटा केटी बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँदै यिनीहरूले त्यतै गर्छ। आजसम्म अनुषा मेरो बोयफ्रेन्ड छ त? कमेन्ट लेखिदेऊ त, लेखिदेऊ त मेरो प्यारी, मेरो दिदी, मेरो आदरणीय दिदी।
तपाईँले गर्दा म यो ठाउँमा छु क्या। म तपाईँसँग त यति लामो भिडियो बनाउँछु नि, पर्खनुहोस् न, मेरो नयाँ मोबाइल लिएर आउँदैछु तपाईँकोमा। त्यो मोबाइलमा यति धेरै आँट्ने गरी म भिडियो बनाउँछु नि, ओ my God. मेरो आना, मेरो प्रिय साथी अस्ट्रेलियाबाट आना श्रेष्ठ, उहाँले 2 लाख पर्ने एउटा फोन पठाउनु भएको छ भर्खरै। म त्यो फोन पाएँ कि त्यति बेरैदेखि बिरामी बिरामी थिएँ, मैले केही पनि गर्नु पाएको छैन, हेर्न नि पाएको छैन। त्यो फोनबाट अनुसार मेरो भिडियो खिच्ने हो र पक्कै खिच्ने हो अनुसार। अनि धेरै गफ गर्नु छ र यो कुरा हुनुमा अनुसारले गरेको देखेर, अनुसार रेडियोमा बोलेको सुनेर, म अनुषाको कुरा सुनेर मैले अनुषाले रेडियोमा कार्यक्रम चलाउने भनेपछि म पनि एङ्करिङ गर्छु, मलाई पनि पत्रकारिता चाहिँ म पनि पढ्छु, म पत्र मित्रता गर्छु भनेर अनुषाको सिको सिकेर सबिना कार्कीको कुरा सुनेर हो छोरी मान्छे पनि मल्टी ट्यालेन्ट हुँदा रहेछन्, यिनीहरूले पनि रेडियोमा बोल्दा हुँदो रहेछ, के कम हो छोरीहरू, के सोचेको छ तिमीहरूले भनेर म पनि रेडियोमा एङ्करिङ गरेको। यो then अनुषाको पनि छ र सबिना कार्कीको पनि छ, दुवैजनाको छ। र मेरा सायदै एङ्करिङ गर्ने नै साथीहरू रेडियोका एङ्करिङहरू नै प्राय साथीहरू हो, बेस्ट फ्रेन्ड हो होइन। कतिजनासँग त आन्ध्रै जोडिएको थियो, कोही कता गए कोही कता गए, कोही विवाह गरेर हराए, कोही श्रीमानसँग, कोही बच्चासँग, सबै व्यस्त हुनुभएको छ। अनम्यारिड चाहिँ म मात्रै छु। म कलेज पढ्ने हिसाबमा पनि मेरो एकजना साथी सपना राई अहिले उहाँ हेडमास्टर हुनुहुन्छ, सरकारी कर्मचारी। म चाहिँ यस्तो छु, हामी दुईजना मात्रै रहेछौँ, हामी अनम्यारिड। अनि अस्ति सपनाले फोन गर्दै हुनुहुन्थ्यो, धेरै वर्षपछि सपनासँग कनेक्सन भयो र बिहे गर्ने नगर्ने कुराकानी पनि भएका थिए। सपना अब कोही छैन मलाई बिहा गरेर मन पराउने मान्छे भने, किन नहुनु नि यस्तो राम्रीलाई भनेर नि, पहिला त थियो त हौ कलेज पढ्दा भनेर भने क्या अनुसार। अनि को थियो अरे अनि फलानु भने, ए त्यसले त थियो नि, मैले पनि हेर्थेँ बिचरा कस्तो नराम्रो देखेर छोडेको। अनि यति हाँस उठ्यो हेर्नु होइन। तर त्यस्तो लभ भन्ने कहिल्यै पनि गरिएन, जिन्दगीमै गरिएन। बरु अनुषालाई I love you भन्यो, अनुषाले भन्यो होला, अर्को एबिसिडीले भन्यो होला, बरु आजभोलि पो तिमी मिस you love you भन्न आउँछ हौ अनुषा दिदी। त्यो बेला त पटक्कै आएन गाँठे होइन हौ। त्यो I love you भन्ने शब्द पनि कलेज पढेपछि मात्रै थाहा पाएको के, केटा मान्छेलाई हेर्नु हुँदैन है बेइज्जत हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले, केटासँग बस्नु हुँदैन लाज हुन्छ सल के भन्छन् भन्ने सुनेको थिएँ। अब जे सुनेको हुँ त्यही मैले गर्नु परेन व्यवहार भनेको। आजभोलि त यसो हेरो I love you भनिहाल्छन्, यहाँ म्यासेज त I love युका थोरै आछन् र मलाई पनि। बिचराहरू फेरि 70 वर्ष नागेकाले मात्रै I love you भन्छन् र बिजोग छ अनुसार। भर्खरकाले कसैले भन्दैनन्, बुढी कन्या भएर गइसके चाउरी सबै परिगयो। अब चाउरी नपर्ने औषधि अनुसार पौडेललाई नै सोध्न जानु छ, किनभने उहाँ त अब धेरै नै जान्नुहुन्छ। त्यसले गर्दाखेरि हेर यो सविता कतै बोलेको भन्छ होला, उसलाई थाहा छ क्या म बोल्न जन्मेको, उसलाई थाहा छ म काम गरेर खान जन्मेको, उसलाई थाहा छ कि म झुट बोल्न जन्मेको होइन भनेर। त्यस कारणले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। कतिजनालाई मेरो बिहे खान हतार छ, कतिजनालाई होइन बिहा नभइदिए हुन्थ्यो भन्ने छ। अस्ति यसो दुईजनालाई कुरा मात्रै के निकालेको थियो, सरू बिहे गर्न हुँदैन, सरू हाम्रो बेइज्जत हुन्छ पो भन्छन् पा। अब मैले बिहे गर्दा उता उसको फलानाको कसको बेइज्जत हुन्छ भने त्यसैले चुप्प बसेको छु। अब कोही मान्छे आइगयो मन पराइगयो भने बोयफ्रेन्ड चाहिँ बनाउनु पर्ने हो कि भनेको, फेरि बुढी कन्या भइसक्यो, अब कहाँबाट बोयफ्रेन्ड बनाउनु है साथी हो। फेरि अर्चना छक्क पर्ला बिचरा बोयफ्रेन्ड बनाउने माताले भनेर फेरि छक्क पनि पर्ला। तर मसँग कुनै बोयफ्रेन्ड गर्लफ्रेन्ड केही पनि हुँदैनन्, गर्लफ्रेन्डहरू चाहिँ धेरै नै हुन्छन्, किनभने मेरो यस्तो ग्रह छ कि लेडिजहरू बुढी महिलाहरूसँग म असाध्यै धेरै मिल्छु। एट्र्याक्सन त्यो हुन्छ क्या, एक्साइटेड के भन्छ त्यसलाई, अङ्ग्रेजी त मलाई आउँदैन, आकर्षण हुने ग्रह छ क्या मेरो, सबै आकर्षित हुन्छन् क्या। अनुषा दिदी यो मेरो ग्रहभित्र त्यो भगवान् शिवले शक्ति दिनुभएको, अनि भगवान् शिव कृष्णको पनि दुइटै रूप भएको हुनाले कृष्ण भगवान्को शक्तिले सबै एट्र्याक्सन भएका होलान्, आकर्षित भएका पनि होलान् जस्तो चाहिँ लाग्छ। यो अङ्ग्रेजी त जान्दिनँ, केही मिस्टेक भयो भने माफ पाउँ। र केटाहरू त हुँदैनन्, कसैले आई कन्ट्याक्टै गर्न सक्दैन बिचराहरू। अब ती पत्रकारहरू आउँछन्, ओ भाइ आई कन्ट्याक्ट गरेर यता आएर न के को मुदो हेर्छ हौ बाबु भन्नुको दुःखले आई कन्ट्याक्ट गरौँ त पत्रकार भाइ भनेपछि त यहाँ माथि हेर्ने भए, कतै हेर्ने भएनन्। अब कहिले कस्तो लुगा लगाएको हुन्छ, कहिले च्यातिएको हुनसक्छ, कहाँ त कता कता हेर्न नि सक्छन् नि त। त्यही भएर आई कन्ट्याक्ट गर त बाबु हो भनेपछि त सकिगयो। अब दाजुहरू आए, दाजु आई कन्ट्याक्ट गर्नुहोस् भन्छु, भाइहरू हो भाइ आई कन्ट्याक्ट गर बाबु गर्नुहोस् भनेपछि त तिनले यहाँ हेर्ने भए, यहाँ हेरेपछि म सिधै उहाँलाई पनि त्यहाँ हेर्ने भएँ। त्यसले गर्दाखेरि अब यही हो आई कन्ट्याक्ट भनेको चाहिँ। अब अरू भनेको अस्ति अस्ट्रेलियामा भन्दै हुनुहुन्थ्यो आई कन्ट्याक्ट माताजी आउनुभएछ भने, कस्तो लाजो मर्दो भयो। किन हजुर, म त सिधै नबोली बस्न नसक्ने मान्छे हुँ। होइन माताजी, अब अर्को शब्द मैले सिकाइदिएँ है हजुरलाई, आई कन्ट्याक्ट तपाईँले भन्नुहुन्छ, हामी भन्छौँ इयर कन्ट्याक्ट। अब भन्नुहोस् माताजी तपाईँले पत्रकारलाई आई कन्ट्याक्ट गर पत्रकार, अनि एयर कन्ट्याक्टमा बस भन्नुहोस् भनेको, आँखाले आँखा हेर कान मजाले सुन भनेको हो।
त्यो अङ्ग्रेजी पनि बुझाइदिइहाल्नुभयो। अनि त्यति त मैले मजाले जानी गएँ। हेर्नुहोस्, पढेको थियो कानको, अब इयर भन्यो के भन्यो होइन, कहाँ जान्नु, कहाँ जान्दछु त अङ्ग्रेजी। त्यसले गर्दाखेरि अब धेरैजना त्यस्तो अब खरो भइराख्नु जरुरी छैन होइन, कतिजनालाई रमाइलो पनि लाग्ला। अब नयाँ वर्षले तपाईँहरूको सुख शान्ति समृद्धिको कामना त मैले गरिगएँ। अब आँखाभित्र पसेछन् रे मेरो पिरेउडी बुढीलाई लागेछ, त्यो मर्ने बेलाकी बुढीलाई टिकटकमा हेर्नु, त्यसलाई आँखाभित्र पसे के भो, मैले बोयफ्रेन्ड बनाएँ के भो, त्यो रविको खेतालीलाई के भो, हेर्नुहोस्। त्यस कारणले गर्दा यस्ता खेताला खेतालीहरू बन्द हुनु परोस्, म ग्यारेन्टी दिन्छु। रविका खेताला खेतालीले मलाई यहाँ कराउन बन्द गर तिमीहरूको यो, किनभने आज कराउँछौ भोलि कराउँछौ, अलिक पछि त्यही चुप्प हुन्छौ। चिनिसकिहाल्यौ मलाई, अब के चिन्नु बाँकी छ र? अरू के चिन्यौ? म सरकारी ठग होइन, म दुई चारवटा विवाह गरेको होइन, म उल्लु होइन, म दुईवटा नागरिकता बनाएको होइन, म यो देश छोडेर 15 वर्ष अगाडि विदेशमा पनि गएको सुरुमा, 15 वर्ष अगाडि 14-15 वर्ष अगाडि यो देश छोडेर उतै बस्न सक्थेँ, ठुलो कन्ट्री पुगेको थिएँ, उहीँ पैसा कमाउन सक्थेँ, उहीँ बस्न सक्थेँ। म त्यो हो? सम्झ तिमी, प्रश्न गर्न सक्छौ मलाई? हँ, प्रश्न छ तिमीहरूसँग यस्ता कुरा गर्ने? म देशभक्त हुँ, म कुन चाहिँ पार्टीको झोला बोकेर हिँड्या देखाएको छु, कुन चाहिँ पार्टीलाई भोट हालेर मुर्दा जिन्दाबाद भन्दै हिँड्या देखाएको छु? प्रमाण लिएर आउन सक्छौ? म राजाको कुरा गरेँ, मैले भविष्यवाणी गरेँ, कहिले राजाको, कहिले नेताको, कहिले कसको, कहिले कलाकारको, कहिले हिरोनीको, कहिले हिरोको, कहिले चोरको, कहिले फटाको, गर्नुपर्छ गर्छु। ए के हो नयाँ जे पाए तिमी चाहिँ जे पाए त्यही जस्तो लाग्यो है मलाई। के जे पाए त्यही, नेगेटिभ इनर्जी छ, माइन्ड सफा गर्नुहोस्। जे पाए त्यही अरे, के जे पाए त्यही, को जे पाए त्यही भनेको, को जे पाए त्यही बोल्ने पागल हो म? हँ, तिमीहरू जे पाए त्यही हो। मेरो टिकटकमा आएर कसले बोल्न लाग्यो यहाँ, कसले कराउन लाग्यो तिमीलाई मेरो टिकटकमा आएर? ओहो रोशनी श्रेष्ठ नमस्ते, मेरो धनकुटाको एकदमै प्रिय, साँच्चीकै नेवारहरू असाध्यै सम्झिन्छु। धनकुटाको नेवारहरू, धनकुटाको श्रेष्ठहरूलाई मनबाट मेरो नमस्कार छ। यति इमान्दार, यति पवित्र, यति व्यापारको एकदम अनुशासनमा बस्ने म एक दिन आउँदैछु धनकुटा। रोशनी श्रेष्ठ मिस के भनौँ दिजु, मेरो प्रिय दिदी, कि हाम्रो युके यता हुनुहुन्न नि तपाईँ, युके भएको दिदी म अलि झुकिन्छु क्या, तपाईँको आफन्त के को हुनुहुन्छ नि युकेमा होइन, धनकुटा नै हो तपाईँ पक्कै पनि। तपाईँ साह्रै राम्री लाग्थ्यो मलाई पहिल्यैदेखि, तपाईँ बहुत लकी, बहुत प्रतिभाशाली। तर मलाई एकचोटि चाहिँ मर्नुभन्दा अगाडि छिटै भेट्नु पनि मन छ, किन हो थाहा छैन, कति बेर मर्ने हो त्यो पनि थाहा छैन। तर दिजु हजुर काठमाडौँ आउनुभयो भने कृपया मेरो मोबाइलमा म्यासेज एकचोटि गर्नुहोस् है, मलाई एकचोटि तपाईँलाई साह्रै नै भेट्न मन लागेको छ, धेरै वर्ष भयो है, कुरो बुझ्नुभयो। त्यसले गर्दाखेरि नैना तपाईँ चाहिँ अहिले के पोजिटिभ के नेगेटिभ, ठगको मतियार हो कोइरालाजी, नैना कोइरालाजी ठगको मतियार हो तपाईँ? अनि रविको ठगको बारेमा बोल्दा के नेगेटिभ भयो? ठगलाई ठग भन्न पाउने अधिकार छैन र? जनताले मसँग दिनका दिन रोएका छन्। आज मात्रै एकजना रुँदै हुनुहुन्थ्यो, हिजो सधैँ रुन्छन्, म माता हुँ गुरु हुँ रुन्छन् मसँग व्यक्त गर्छन्। किन व्यक्त मसँग गर्छन् भने मैले एक्लै रविको बाणी पहिल्यैदेखि गरेको थिएँ, तपाईँले सत्य बोल्नुहुन्छ बोलिदिनुहोस् भनेर बोलेका हुनाले म रोएको छु। यी अघि रोएको पनि आँसु मजाले पनि पुस्न मुखै नधोइ आएछु म, मलाई थाहा छ यी कुरा, म त्यही भन्न आएको थिएँ, बोल्दा बोल्दै अरू कुरा भएछन्। त्यसले गर्दाखेरि कसैले सिकाउनु पर्दैन मलाई, तिमी अरूले सिकाएर सिक्नेवाला माता होइन है म, फेरि तिमीले मलाई सिकाउनु जरुरी छैन को के एबिसिडी होला, तिमी अलि धेरै पढेको होला, म अनपढ होला तिमीभन्दा, तर जानेको तिमीभन्दा कैयौँ गुणा धेरै छ, मान्छे चिनेको तिमीभन्दा नि कैयौँ गुणा धेरै छ। फेरि विदेशमा पनि तिमीभन्दा कैयौँ गुणा धेरै गएको छु, मान्छे बोल्न पनि तिम्रोभन्दा धेरै नै आउँछ, तर नकारात्मक कुरा कहिल्यै आउँदैन, सकारात्मक हो, भविष्यवाणी हो, याद गर्नु। दुर्गा खड्का हजुर दर्शन, हजुर दर्शन दर्शन दर्शन, हजुरलाई नववर्ष 2082 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, आशीर्वाद पनि, हजुरको प्रमोसन सबै कुरा राम्रो होस्, म यति भन्न चाहन्छु अहिलेलाई। हजुरको कार्य सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर जस्ता नारीहरू यो देशमा जन्मिएका रहेछन्, सच्चा नारी, देशभक्त। अरू हजुरको पद यताउतिको म केही पनि भन्न चाहदिनँ, किनभने सबै कुरा आफ्नो आफ्नो हुन्छ। दर्शन गरेँ मैले। र महिलाहरू साँच्चीकै सक्सेसफुल छन्। कोही महिलाहरू भविष्यवाणी गर्न डराउँदैनन्, कोही महिलाहरू बोल्न डराउँदैनन्, कोही महिला राष्ट्रपति भए, कोही महिला सभामुख भए, कोही महिला भावी प्रधानमन्त्री हुँदैछन्, कोही महिला यी यसरी भविष्यवाणी गर्छन्, कोही महिला एक्लै एक्लै 2-3 दर्जन विदेश गएका छन्। यहाँ छु एउटा महिला। कोही महिला अरूले दिएको पैसा लिँदैनन्, काम गरेर खान्छन्। यहाँ छु, म यहाँ छु। तपाईँहरू पनि काम गर्नुभएको छ, तपाईँको कामले पनि ढाड दुख्छ, मेरो कामले पनि ढाड दुख्छ, मुख दुख्छ, छाती दुख्छ, भोक लाग्छ, ग्यास्ट्रिक हुन्छ, सारा हुन्छ।
मलाई यति गाह्रो छ कि मलाई कसैले ल्याएर पैसा दिन्छ? हेरे छ नहेरे छैन हजुर मेरो जिन्दगी, सिधै कुरो। हाम्रो तिर्सनाजीले उहिले पोहोर भेटी पठाउनु भएको अझै राम्रोसँग हेराउन पाउनु भएको छैन, पालै आएको छैन। र पनि चित्तै बुझाएर दर्शन गरेँ माताजी भन्नुभएको छ कठैभरि। नमस्कार है, मैले तपाईँलाई नहेरे पनि त्यो कृपा गरिदिइरहेको छु, नरिसाउनुहोस् है कृपया हजुर, मेरो बिन्ती छ हजुरसँग, रिसाउनुहुन्न तपाईँ, मलाई थाहा छ। हेरेर के मिलोतिर जाँदैनन् राम्रा मान्छेहरू। मैले उहाँसँग बोल्न, मलाई बोल्न पैसा लाग्दैन, त्यसै बोलिदिन्छु, लाग्दैन लाग्दैन, आउन पनि पैसा लाग्दैन, हजुरको ट्याक्सी खर्च होला के होला खर्च, मसँग भेट्दा त्यो टिकट छैन। यहाँ पत्रकार युट्युबेको त एउटी युट्युबर महिला, म नाम भन्दिनँ, उसकोमा भेट्न जाँदा एउटा बिचरा गरिब एकजना विश्वकर्मा आउनुभएको थियो, 1000 रुपियाँ टिकट अरे, के के फर्म भर्नुपर्ने अरे, छको पनि नाम आउला, अब अस्ति भर्खरै जेल परेकी को हो पनि नाम नभनौँ भनेपछि त्यस्तो रहेछ। उसलाई भेटेर मेरो इन्टरभ्यू लिइदे, म पीडित हुँ भनेर जाँदा त पैसा तिर्नु पर्दो रहेछ 1000-1500। मेरो त भविष्यवाणी हो, चान्चुने कुरा होइन। भविष्यवाणी भनेको जिस्किएर हित्तरिने होइन, भात खाएर मुख चुट्ने जस्तो होइन, भात खाएर अघाएँ कि भने जस्तो होइन। होइन हौ रिता सापकोटा, तपाईँ रिसाउनु भएको हो? नयाँ वर्षको शुभकामना। अब नयाँ वर्षमा भेट हुन्छ त? तपाईँ अहिले म लाइभ सिद्धिन साथ मलाई फोन गर्नु है प्लिज, कृपया, कुरा छ इम्पोर्टेन्स। हजुरले माया मारेको हो कि क्या हो, किन नबोल्नु भएको? कति फोन गरेँ, अरे बाबा मेरो फोन रिजेक्ट हो, त्यस्तो नगर्नु है भाउजू, जापानिज भाउजू। अनि इटहरी आउँछु विष्णु आङदाम्बे, बिचरा एकदमै बिरामी मान्छे, आशीर्वाद छ हजुरको लागि, मैले धेरै सम्झिएको छु है, धेरै धेरै मिस you. कतै भेट्न मन छ नि पुरानो मान्छे, आउँछु म पक्कै आउँछु, तर कहिले आउँछु भनेर चाहिँ अलि भन्न सकिनँ। मलाई यस्तो यो यात्रा गर्न हिँड्न मलाई गाडी चढ्न एकदम गाडी लाग्छ होइन, अर्को कुरा प्लेन चढ्ने पैसाको कुरा पनि हुन्छन्, यताउता म घुम्दिनँ त, तपाईँले देख्नु भएको होला। अब विदेशमा त जहाँ हेऱ्यो त्यहीँ बिस्तारै तिर्छु है, आधै पैसा है तिमीलाई भनेर टिकट काटेर हिँड्नुपर्छ, एक महिनापछि पठाइदिउँला न 15 दिन पठाउँ, त्यही हो, कसैले गरिदिने होइन, सिधै कुरा त्यही हो मेरो त। कोही गरिदिने मान्छे आएछन् भने पनि नाइ नस्ती पनि गर्दिनँ, तर किन अर्कालाई दुःख दिने भन्ने खालको मनसाय हो मेरो। मैले कसैलाई दुःख दिएको छैन, जे हो त्यही मलाई बोल्न आउँछ, झुटो चाहिँ मलाई बोल्न आउँदैन, बोल्या पनि छैन। मलाई जसले जे जे भन्छ भन्दै जाओस्। मेरा चाहे आफन्तले गीत गाउँदै थिए अरे अस्ति, मेरै आफन्तहरूले गीत गाउँदै रहेछ, गीत गाउँदै गरौँ हेर्दै जाउनु भने ती गीत गाउनेको फेरि केही दिनमा दुर्घटना भएछ। त्यसले गर्दाखेरि हेर्नुहोस् होइन, म चाहिँ के भन्छु भने म एउटा अलौकिक कृपा, म पनि अब किन आफ्नो सालै भनिदिइसकेको छु, 45 साल 7 महिनामा जन्मेको मान्छे हेर्नु होइन, साँच्चै बोलेको बाणी सिद्ध भएको देखेर मेरा वरपरका मानिसहरू ढुवा पर्छन्। मेरो आफ्नै फोन हराउने सपना मैले दिएँ, मेरो आफ्नै मम्मी बिरामी हुने रहेछ, अघिल्लो दिन म सन्तामा देखेँ, 1 गतेबाट मम्मी बिरामी हुनुभयो, पछि 2-3 गतेबाट त हस्पिटलै राख्नु पऱ्यो, अहिलेसम्म म उसमा छु। त्यही भएर दुब्लो देख्नु होला, घरको पीडा हुन्छ, समस्या हुन्छ। एउटी आइमाईले मलाई दुब्लो देखेर कमेन्ट गर्दै थिएँ, म खान नपाएको अरे, खाना त धानकै भात खाएर हुर्किया हो केटी, मकैको भात खाइएन, मेरो गाउँमा गएर सोधे भयो नि, धानको अरूले गर्थे, अदिया गर्थे, टन्नै आउँथ्यो, अहिले पनि मेरो खेती सबै छ, किन के को पिर, म खान नपाएर हात हेर्न आएको हो र, खान नपाएर काठमाडौँ आएको हो र? म 20-21 वर्ष भएछ पहिलोचोटि काठमाडौँ आएको, हेर्नुहोस् म टन्न बरु अहिले यतिखेर मकैको च्याख्लो खाँदैछु, कति कति बेर 3-4 दिनमा एकचोटि खाना खाने हो, त्यसैले त दुब्लो देख्नुभयो, पोसिलो छैन होइन, जहाँ पाए त्यही खाइँदैन, जन्मजात माछा मासु नखाएकी मान्छे, मुखमा परेको छैन भनेपछि मासु खाने घरमा त खाइयो। अब मेरै घर मासु फेरि प्रणामी बोटसमी होइन होइन, मेरै घर खाने कोही खाने कोही नखाने, कोही नखानेहरू खाने, यही त भएका छन्, सबै त्यस्तै हो। मन मगर तपाईँ अस्ट्रेलिया होइन र, सुत्नु भएको छैन, बिचरा हेर्दै हुनुहुँदो रहेछ। मनिषाजी कहिले आउने? मनिषा तिमसिना मेरो साथी, 20 वर्ष अगाडि चितवनमा भेटेको थियो। मेनुका कटवाल अमेरिकाबाट गुड मर्निङ, तपाईँ अमेरिकाबाटै हुनुहुन्छ। सम्पूर्णलाई शुभकामना त म भोलि पनि दिन्छु, नयाँ सालमा नयाँ अनुहार, नयाँ मुख, नयाँ फेस सबै देखाउँदै। नयाँ त के पुरानै हो, अब बुढी भइदियो त, एक वर्ष पर भोलिबाट लागिहाल्यो फेरि। हे भगवान्, भर्खर कि तरुनी हुने मन थियो, बुढी कन्या भइयो। अब यस्तो छ। अब मसँगका मान्छेहरू 10-12वटा छोराछोरी पाएर व्यस्त छ बिचरा, म हेर्नुहोस् न यस्तो स्थिति छ। अनि होइन त सिर्जनाजी, र यस्तै छ। धेरैजनाको मलाई फोन आइरहेको अवस्थाले गर्दाखेरि यो नव वर्ष 2082 साल समृद्धि छाओस्, कसैले व्यक्ति गरेका छैन। राजनीति गर्न आएको मान्छे ठग्छ, ठगा कम्पनी छ, झुटो बोल्नु चाहे जोसुकै होस्, सबैको विषयमा बोलेको छु, एउटाको लागि मात्रै होइन। म कसैको व्यक्तिगत रिसिभी कसैले आएको होइन। म रवि अझ साइनोले ज्वाइँ पर्छन् है, उहाँले गलत गर्नुभएको छ भने बाउ होस् कि दाइ होस् कि भाइ होस् कि म आफै किन नहोस्, आफ्नो लागि म आफै बोल्छु। त्यसैले गर्दा झुटो बोल्दिनँ म, सत्य कुराहरू। त्यसैले गर्दा झुटो कुरा अलिकति हाई हाई हुने हो, तर लामो समय रहँदैन। सत्य कुरा लामो लाग्छ चिन्न, सविता आचार्यलाई बिस्तारै चिन्यो होइन त। 2.5 वर्षपछि मलाई चिन्छौ भेडा हो भने यही शब्द बोलेको थिएँ मैले, भेडा बथानहरू हो, मलाई मन परी भन्दा भयो, मैले भेडा त उसले भनेको थियो नि त, के गणेश मानले नेताले भनेको थियो नि त, त्यही शब्द प्रहार गरे हो नि। त्यसले गर्दाखेरि याद गर्नु, पवित्र मन भएका मानिसहरू आउनुहोस्, अपवित्रहरू, अनपढहरू, गुवाजीहरू, पतितहरूले मलाई गाली गरेर फरक पर्दैन साथी हो। त्यो एउटा पतित बिग्रिएको कलङ्कले मलाई गाली गरेर टाउको दुख्दैन, मेरा ग्रह राम्रा हुँदै जानेछन् होइन त थापाजी। मधुरी थापा पोर्चुगलबाट, माधुरीले, मधुरी कि के हो मेरो दिदीको नाम, अनि उहाँले मलाई एउटा पठाउनु भयो च्याट जिपिटी, माताजी हजुरको यस्तो आउँदो रहेछ, पहिलो नम्बरमा आयो भन्नु। बिचरा पोर्चुगलबाट मेरो नाम सोधेको अरे सविता आचार्य, ठ्याक्कै आयो भनेर मधुरीले भने होइन र थापा दिदीले। अनि कहाँबाट चिन्दैन कसले, उहाँ अनम्यारिड हो, उहाँ यस्तो हो, देशको विश्वको सबै भविष्यवाणी गर्नुहुन्छ भनेर च्याट जिपिटीले बताइदिँदो रहेछ। मै चकित भएँ, मभन्दा जान्ने त्यहाँ अर्को जन्मिया रहेछ। हेर्नुहोस्, अब यी वैज्ञानिक यी कुराहरू पनि छन्, विज्ञानका कुराबाट पनि हामी बिग्रिँदै गएका छौँ, पागलपन बढी भयो, अरूलाई गाली गर्ने, फसाउने, लोग्ने स्वास्नीको झगडा ल्याउने, छोराछोरीको झगडा ल्याउने, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा ल्याउने, कोसँग रिस उठेछ फेसबुकमै कुर्लिने, यो कारणले बिग्रेको छ। म रिस उठेर आएको होइन, म आज यस्तो यस्तो भनेको थिएँ, यस्तो भयो नि त भन्न आएको हुँ। आज यो 2081 सालको अन्तिम हो, तपाईँहरू सबैलाई थाहा छँदैछ। नयाँ वर्षले सुख शान्ति समृद्धि सबैको मनोकामना इच्छा पुरा गरून्। 2082 साल जोडी नम्बर भएको हुनाले जोडी बिजोडी त आउँछन् जान्छन्, जोडीले सम्बन्ध जोडेर जाओस्, मसँग नराम्रा हुनेहरू राम्रा भएर भेट्न आउन्, सम्बन्ध प्रगाढ भएर जाओस्, लोग्ने स्वास्नीको सम्बन्ध मेलोस्, फेल भएकाहरू पास हुनु, नराम्रो कुकर्ममा नलाग्नु, सङ्गत राम्रो गर्नु, सकारात्मक सोच्नु, सत्य कुरा बोल्न नछोड्नु, सविता आचार्य जस्तै धेरैजना जन्मिनु, अन्यको जन्म रहोस्, भोलि जन्मिनेहरूलाई अथवा आज जन्मदिन भएकाहरूलाई आजकालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। भोलि जन्म हुनेलाई अग्रिम शुभकामना। भोलि सोमबार पनि कति राम्रो समय, आइतबार सोमबार सबै बार जन्मेका विशेष मान्छेहरू हुन्छन्, थाहा छँदैछ तपाईँलाई। र मैले भन्नु खोजेको 1 गते नयाँ साल नयाँ समय, एउटा टिप्स दिन्छु ल, नङ नकाट्नु होला, हातको खुट्टाको कति, भुत्ला नखेल्नु होला, भुत्ला आइब्रो अङ्ग्रेजीमा भन्छ कि क्या हो, हो कि होइन है थाहा छैन, आइब्रो के के जाति भन्छ, युजर यसो उखेल। कपाल नकाट्नु होला, कपाल छोडेर नहिँड्नु होला। नयाँ सालमा नयाँ कपडा लगाउनुहोस्, खुसी हुनुहोस्, हाँस्नुहोस्, छिटै उठ्नुहोस्, नुहाउनुहोस्, मुख धुनुहोस्, ब्रस गर्नुहोस्, गरिराख्नुहोस्। भोलि हाँस्नुभयो भने साँच्चै हाँसिराख्नुहुनेछ। दान गर्दा पनि भयो, राम्रो हुन्छ, लिनुहोस् 1 रुपियाँ भए पनि कसैबाट लिनुभयो भने आइरहन्छ, लिनुहोस् है लिनुहोस्, मसँग त हेराउने आउनुहुन्छ, लिइहाल्छु। तपाईँहरू चाहिँ के गर्नुहुन्छ थाहा छैन। दिनुभयो भने दिइराख्नुपर्छ, दिएको दिइ गर्नुपर्छ। अब भन्छु म फेरि, यो मुठी पार्नुभयो भने मुठीको मुठी हुन्छ, न मुठीमा हाल्न पाइयो न मुठीबाट लिनै पाइयो, लोभले लाभ लाभले विलाप हुन्छ। मुठी खोलेर दिनुभयो भने आएको आई गर्छ। त्यसैले लोभ नगर्नु, दिइराख्नु, दान गर्नु। दान भनेको दृष्टिविहीनहरूलाई, खुट्टा नभएकालाई, बिचरा हेर्दाखेरि पनि गाह्रो अवस्था भएकालाई दिनुहोस्। आश्रम खोलेर बसाएका, मुखुन्डो देखाएर, गरिबको मुखुन्डो देखाएर म आश्रम खोलेको छु भन्ने ठगी धन्दा हो, जिउँदै हो यो कुरा सम्झे। अर्को कुरा, हामी जस्तालाई पैसाले नपुज्नु, काम गरेर खानु खाएकोलाई मात्रै दिनु। मैले दिएँ दान भनेर नदिनु। मन्दिरमा जानुहुन्छ, 1000 4000 चढाउनुहुन्छ, मन्दिरले ढुङ्गाले तपाईँको भविष्यवाणी बोलिदिने भए पो त। तर सविता आचार्यले त सकि नसकी पेट दुखी भोक लागि गाह्रो भई यता दुख, अय्या अय्या मरेँ भन्दै भविष्यवाणी त गरिदिएको छु नि, अय्या अय्या गाह्रो भयो, कति गयो नि हुन्थ्यो, कति प्रश्न सोधेको हेत्तेरिका हुन्छ कि कहिलेकाहीँ त, कहिलेकाहीँ होइन, प्रायः मलाई हुन्छ नै, सिधै कुरो हजुरले बुझिहाल्नुहुन्छ नि। अनि खाना खाएको हुँदैन, प्रश्न सोधेको सोधै भनिदिइसकेँ, फेरि बोल्या बोलै गर्छन्। यहाँ आउनेहरूको कुरा गर्दैछु, कोही चाहिँ पढे लेखेका शिक्षित आउनुभयो भने थोरै सोध्नुहुन्छ, गइहाल्नुहुन्छ, भइहाल्यो, फेरि आउनुहोस् है भन्नु। भुँडी दुखो अहिले यति बोल्दा हेर्नु न, दुईवटा रोटी खाएर त आएको हो, भुँडी दुखो, मुख पनि सुको।
अब पानी खानुपर्छ। अब धेरै मेरो यता फोनहरू आएको छ नयाँ वर्षको शुभकामना सधैँ। दुईजना मान्छे बाहिर अमेरिकाबाट होल्डमा वेटिङमा पनि हुनुहुन्छ। र मैले भन्नु खोजेको के भने राम्रो सोच्नु, पोजिटिभ सोच्नु, सकारात्मक सोच्नु, राम्रो होस्। मलाई पैसा चढाएर एबिसिडी राम सीता हरिलाई चढाएर तपाईँ धनी हुनुहुन्न, चढाउने होइन, काम गरेको सबैलाई दिनु। पठाउलाई पैसा दिन्छौँ, काम गर्नेलाई दिन्छौँ, सफा गर्ने घरमा मजदुरहरूलाई दिन्छौँ भने म त मजदुरी, मेरो काम पनि मजदुरी नै हो। तपाईँहरूको दुःख बताउनु, तपाईँहरूका पीडा बताउनु, सासूले कस्तो व्यवहार गर्छिन्, ससुराले कस्तो गर्छन्, देवर कस्ता छन्, देउरानी कस्ती हुन्, जेठानी कस्ती हुन्, जेठाजुको छोरो यस्तो छ, छोरी यस्ती छन्, तपाईँकी सम्धिनी यस्ती, सम्धि यस्ता रहेछन्, मामा ससुरा यस्ता छन्, माइजू सासू यस्ती छिन्, नन्द यस्ती रहेछिन्, नन्दका बुढा यस्ता रहेछन्, आमाजु अलि यस्ती रहेछिन् है, विचार गर्नु। यो सबै भन्ने मेरो खप्पर पनि के गर्नु। अनि मलाई नै नराम्रो देख्छ यार समाजले, अचम्म पर्छु म, कति घटिया समाज होला, कति बिग्रेको समाज होला। तिमीले छोरो पाउँछौ, अँ तिमी छोरी पाउँछौ, अँ तिमी भाग्यमानी छौ, अँ तिमी यस्ती छौ उस्ती। अरे बाबा मेरो खबर के रहेछ नि यो दुनियाँको झगडा मिलाउन, दुनियाँको जागिर के हुन्छ भन्न। बोयफ्रेन्ड हरायो भन्छन्, कोही के भन्छन्, कोही म फेल भएँ है, म पास हुने। अरे बाबा आशीर्वाद भनौँ, यति नै गरौँ, के भन्नु होइन त। कोही भान्जी बिग्रियो भन्छन्, कोही देवरको छोरो छोरी छैनन् है, बच्चा छैनन् भन्छन्, कोही भाइको बिग्रियो, कोही बच्चा तुइयो हजुर मिसक्यारेज भयो भन्छन्। हेर्नु अब त लास्टै गाह्रो भइसक्यो। कोही जागिरमा मलाई काम गर्नेले देख्न सक्दिनँ भन्छन्, कोही के भन्छन्, ओ my God मेरो प्यारी, मेरो प्रियजी, मेरो साथी, मेरो मित्र, अस्ट्रेलियन साथी सञ्जिता पौडेल रेग्मीजी, लभ you miss. नमस्ते साथी, नयाँ वर्षको शुभकामना हजुर प्यारी प्रिय। हजुरले मलाई हेल्प गर्नुभएको छ। अस्ट्रेलिया जाँदा बाटोमा भेटेको मित्रता अजम्बरी छ साथी, अजम्बरी छ। हजुरको दाइले मलाई म्यासेज गर्नुभएको थियो, बोल्न पाइनँ, बिरामी नछुने के के भइरहेको थियो, भोलि बोलौँला भन्दा भन्दै पाइएन। सञ्जिता कहिले आउने नेपाल? अस्ट्रेलिया आएपछि घुमाउने तपाईँले नै हो, तपाईँकै घरमा बस्ने हो, जेसुकै गर्नु। राख्नुपर्छ, एक राख्नुपर्छ, दुई राख्नुपर्छ, तिन राख्नुपर्छ। यो सविता कस्तो छ थाहा छ नि, आएर खाना खाएको छ, कसरी खान्छ थाहा छ होला नि साथी। नर्स पो हो त उहाँ त, खतरा अस्ट्रेलियाको, बाबरे 4-5वटा घर बनाउँछु साथी भनेर आएको छु, मार्छिन ओली पुगेन भने फेरि। ल ल प्यारी, साह्रै पोजिटिभ भाइब्स यार। हेर्दा तपाईँ कस्तो कडा के, प्लेनमा ट्रान्जिटमा भेटेको मान्छे, अरे कस्तो ज्ञानी। फेरि भगवान्ले तपाईँ र मलाई सँगसँगै वरपर राखिदिएको है, त्यत्रो प्लेनमा होइन, त्यत्रो ठुलो प्लेनमा होइन। ओ my God, भगवान्ले तपाईँ मेरो पूर्वजन्मको नातै रहेछ हजुर सञ्जिताजी, एकदम भेरी thank you है तपाईँलाई, धन्यवाद। र यहाँ पनि आएर भेट्नुभयो, हतार हतार आउनुभएको थियो। अब यस्तै छ मेरो बिजोग देखिहाल्नुभयो। हाइफाई त कहाँ छु र म, अब तपाईँ त अस्ट्रेलियामा हाइफाई नै गरेर बस्नु भएको छ। घर कस्तो राम्रो, आमामामा एउटा घर टक्क जाने हो भने 20 30 50 60 70 करोडको घर हुँदो रहेछ। एकजना ज्योतिष पण्डित गुरुले मलाई घरमा बोलाएर लानुभएको थियो, घरमा गएको अरबको घर देखेँ, अरे नि रोबोटले सफा गरिरहेको देखेँ। अब त्यो के त पैसा दान दक्षिणा त हो सबै होइन। कति माया गर्छ गुरुहरूलाई, त्यहाँ कति सम्मान छ देश विदेशमा। मलाई कति ज्योतिष गुरुले कस्तो सम्मान, अर्को पण्डितले कस्तो, खै त त्यहाँ त विभेद छैन, यहाँ त कुहिएका आलु रहेछन् हौ रहन पनि। त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ। निर्मला चौहान, त्यो बारेमा मलाई त्यति सबै कुरा थाहा हुँदैन, अझै पण्डित गुरुलाई सोध्नुहोस्। त्यो चाहिँ मलाई त्यति थाहा छैन, गर्नेले त गरेको पनि देखिन्छ कतिपय। त्यतापट्टि मेरो फेरि यस्तो नि सुन्नु न, माता अब धामी झाँक्रीको छुट्टै हो, झाँक्रीको छुट्टै हो, धामी छुट्टै होला होइन, झाँक्री धामी छुट्टै हो। अब माता त्यो काम्ने कुम्नेहरू त्यो छुट्टै हो। अब मेरो भविष्यवाणी अब जस्तो ज्योतिष छुट्टै भयो, उसले ग्रह चलो भन्दै ग्रहका आधारमा पैसा लुट्ने के गर्ने, यति यतिले उतिले यसो भयो, यो चाहिन्छ त्यो चाहिन्छ भन्छ। मेरो फरक हो, म जान्दिनँ, मलाई आउँदैन यस्तो कुरा, मैले अध्ययन गरेको छैन, अध्ययन बिना म बोल्दिनँ, गर्नेले गरिरहेको देखिन्छ, खै के के हो हजुर, माफ पाऊँ हजुर। अनि यस्तै छ। अब वर्ष दिनको भनेर के गर्नुहुन्छ निर्मला दिदी? दिदी नै हुनुहुन्छ होला हजुर पक्कै पनि। ऊ अब बाउ मर्छन् आमा मर्छन्, सेतै काम सकेर लुगा अर्कै लगाउँछ, सेतो लाए पो अनि पितृले पनि अलिकति आशीर्वाद दिनुहुन्छ, मासु खाइहाल्छ, मैले त गरेको भन्छ, के किन गरेँ त्यो केही पनि भएकै विधि विधान नै भएको छैन। हेर्नु न, टोपी छैन, जनै लाउँदैन, अचाउँदैन, पिसाब फेर्दा दाहिने कानमा होइन, दाहिने कानमा त दिशा गर्दा दुइटै कानमा जनै झुन्याउने त्यो गर्दै गर्दैन भनेर सकिन्छ यहाँ। मैले बोल्नुभन्दा नबोल्नु बेस। अनि तपाईँको एक वर्षमा गर्ने के के नगरेर देखाउँछन् रोनक होइन, त्यो वर्ष दिनभरि गर्ने मासु पनि खाएको छ, दुध पनि खाएको छ, दही के के पनि खानु हुँदैन भन्दा रहेछन्, त्यो पनि खाएको छ। के के हो म जान्दिनँ, म त गरेँ, अँ खोलाको सबै भइसकेको अँ भन्छ, सकियो। गरेको काम केही विधि छैन। अब त्यो 13 दिन चाहिँ धन्न धन्न बसेछ। एउटाले 13 दिनको काम गर्दै अगाडि नाच्दै थियो त, यसो भन्दै नाच्दै गरे नि देखिन्छ। अब त्यही हो, त्यही भएर त्यस्ता मान्छेहरूले हामीलाई मान्दैनन्, नमानुन्। उसकै घरमा पितृ रिसाउँछन्, उसकै घरमा छोरो बिग्रिन्छ, उसकै नाति सकिन्छ, उसकै नाति खेर जान्छ, उसकै नातिनी पहिलो जाली, उसकै नातिनी बिग्रेला, उसकै मिसक्यारेजहरू हुन्छ। हाम्रो होइन नि त, होइन? सन्तान त बढ्दै जाओस् चाहनुहुन्छ नि त तपाईँ घट्दै जाओस् त चाहनुहुन्न। उसकै नाति पानीमा डुबेर मर्छ, उसकै नाति एक्सिडेन्ट भएर मर्छ, उसकै नातिनी दुर्घटनामा पर्छ, उसकै नातिलाई विभिन्न खालका आरोप प्रत्यारोपहरू आउँछन्। कुल पितृको मेन कारण हो, सविता आचार्य एबिसिडीको कारण होइन। मान्नु हो मान्ने मान्नुहोस्, नमान्ने नमान्नुहोस्। मान्ने मान्छेलाई कति राम्रो छ। ल पण्डित टुप्पी पाल्ने, जनै लाउने आनन्दको मान्छेको घरमा कहिले झगडा हुँदैन, याद गर्नु। ए लाउँदैन, जनै पनि लाउँदैन, खान्छ जाँड, मासु मर्ने गरी घिच्छ खान्छ भने सकियो, त्यसको घरमा केही पनि हुँदैन, गयो खेर। औँसी पनि बार्दैन, पूर्णिमा पनि बार्दैन, एक गते पनि बार्दैन, मसन्ता पनि बार्दैन, चतुर्दशी पनि बार्दैन भने के गर्नु? म पनि सामान्य हुँ, नजान्ने अन्जान छु, तपाईँहरूले पनि जानेका कुरा कमेन्ट लेखिदिनु। अनि आफू जान्ने हुँ भन्छ, ठुलो कुरा गर्छ। मलाई एउटाले प्रश्न गर्दै थियो, एउटा पतित ब्राह्मण त के हुनु गए गुज्रेको एउटा ठगले, तपाईँलाई सबैले माता भन्छन्, किन पो भन्छ? त्यसलाई मैले के जवाब दिने हो? केटा ठुटे केटा आइज यहाँ जवाब दिन्छु भन्न मन लागेको थियो, अब यहीँ लाइभबाट दिइगएँ। होइन हौ, माता भनेर के छातीमा लेखा छ? मेरो धर्म संस्कारले ऊ त्यहाँ अर्चनालाई पनि माता भन्छ, ममतालाई पनि माता भन्छ, वर्षालाई पनि माता भन्छ, कृपालाई पनि माता भन्छ, कुसुम लेडिज हुनुहुन्छ भने उहाँलाई पनि माता भन्छ, सवितालाई पनि माता भन्छ, देवी त्यसै हामी त कन्याकुमारी होइन, कन्याहरूको पूजा हुन्छ, कुमारी पूजा हुन्छ हाम्रो धर्म संस्कार अनुसार। यहाँ त कुमारीलाई गाली गरिन्छ, भकुमार ठग हो, ठग ढोङ्गी, यसले यति ठगे। ए बाबा मेरो त्यस्तो छैन है, मेरो यहाँ आउँदा 1555 हुनेले राख्छन्, नहुनेले आफ्नो इच्छा हो, त्यसमा परिवार 25-30 जनाको हेराउने हो, कति रुपियाँ गोटा पनि पर्दैन, 55 25-30 रुपियाँ पनि पर्दैन होला एउटा मान्छेको, ठुलो ठालु जान्ने बुझ्ने गन्ने मुन्ने आएको मान्छेको 100 रुपियाँ पनि भविष्यवाणी परेन। बाहिरबाट 100 150 डलर, 500 200 50 60 जति डलर पठाउला नि त्यो बाहिरको कुरा छुट्टै भयो। प्लेन चढेर आउँदा लाखौँ खर्च गर्नुपर्छ, त्यसमा 6-6 महिनासम्म फ्रीमा। अरे बाबा यस्तो कसैले हेर्छ? मलाई बोलेको हेर्नु न त्यहाँनिर कति, अनि त्यो चिनेको जानेको होस् न मैले भेटेको मान्छे होस्, ल्याउनुपर्छ त। चामल तपाईँले खाने हो, अबिर तपाईँले नै लाउने हो, तपाईँले नै लाने हो। सानो सर्स्यौँ 200-300 अहिलेको बेला, अहिलेको जमानामा 200-300 रुपियाँको हेराउने सामान किन्न पनि नसक्ने, ए त्यस्तो लाग्छ र पैसा दिँदा हुँदैन भन्छ। तपाईँले युज गर्नुपर्छ त। अब अक्षता खाने, टिका लाउने, फलो गर्नु पऱ्यो नि त। मैले भनेको कुरा त गर्नु नै हुन्न भने त हेराउन आएर काम छैन। मलाई कुरा काट्नुहुन्छ, नराम्रो छ भने सकिँदै जान्छ, हजुर सकिनुहुन्छ, पतनै हुन्छ। एउटा कुनै देवी, एउटा कुनै कन्याकुमारीको रक्षा इज्जत गर्न जान्नुहुन्न भने सकियो। तपाईँको घरमा होस्, तपाईँकी श्रीमतीलाई, तपाईँकी छोरीलाई तथा नाम छ, तपाईँ कहिल्यै उँभो लाग्नुहुन्न, यो ग्यारेन्टी दिन्छु। देवी लक्ष्मी, पार्वती, जानकी, यी सबै दुर्गा होइन बाबा, यी सबै देवी होइनन् र, यी सबै माताहरू होइनन् र, यी सबै छोरीहरू होइनन् र? ल भगवान् केटाभन्दा केटीहरूको नाम बढी छ किन? दुर्गा, सरस्वती, बाँडी दिने सरस्वती होइन र? सरस्वती लेडिज होइन र? एउटा सरस्वती महिला होइन र? उहाँले राम्रो काम गर्नुभएको थियो, त्यही भएर सरस्वती माता भनियो। जानकीले केही राम्रो काम गर्नुभएको रहेछ, जानकी माता भनियो। अब अहिले सविता आचार्य माता, यो को हो सविता भन्दा कराउने सविता भन्दैन क्या, भविष्यवाणी गर्ने हो, उहाँ यस्तो हो, जे हो त्यही बोल्नुहुन्छ त्यो भनेर मलाई मान्छेले चिन्दछ, अरूले चिन्दैन। त्यही हो नि त कुरा। अनि मलाई कराउने किन, मलाई सम्झाउने तपाईँले हो सम्झाउनुहोस्, तर गाली गरेर मलाई किन अपशब्द नराम्रो, मेरो चरित्र हत्या किन? रविका खेतालाहरू हो र रविका खेतालाले पनि सुन्नुहोस् भनेर पनि बोल्दैछु, काहीँ कुनाबाट हेर्दै होला नि त। अनि तपाईँकै घरमा छोरीलाई सराप्नुहुन्छ, थोक्क भन्नुहुन्छ, फलानु थोक भन्नुहुन्छ, के के भन्नुहुन्छ, गयो दिन कहिल्यै फर्किँदैन, लेखेर राख्नु। तपाईँकी छोरी पनि ठाउँमा हुनुपर्छ नि, तपाईँले संस्कारमा दिनु पऱ्यो नि तपाईँकी छोरीलाई। ल अनम्यारिड माताहरू केटीहरू कोही छ नेपालमा जन्मेको अरू कोही? यत्रो वर्षौँ 37 वर्षसम्म कोही त्यसै बस्छ? कोही बस्छ होला कलियुगमा? कोही कोही एक दुईजना अपवाद हुन्छ, त्यसमा सविता आचार्य अपवाद हो, सविता आचार्य अपवाद हो। यो भिडियो सुन्नुहोस् तपाईँ, सविता आचार्य जस्तो अरू कोही छ ल भन्नु त। ओ क्युआर कहिल्यै रिप्लाई दिनु भएन भन्नुभयो दिपा बिचराले।
ओह पैसामुखी भएको भए त क्युआर पठाइहाल्थेँ, उहाँले पैसा पठाइहाल्नुहुन्थ्यो होला होइन त। अब अलि मेरो चार्ज अलि फोनबाट हेर्दा अलि चार्ज अलिकति महँगै पर्छ पनि भनेको छु होला उहाँलाई मैले। उहाँ बाहिरबाट भए त्यही अनुसारको कहाँ कस्तो छ सोधेरै गर्ने हो, गर्ने र चाहिँ यस्ता कति पठाउँछ नि त दिपाजी मलाई क्युआर दिनु क्युआर दिनु क्युआर दिनु भनेर। हेर्नुहोस् त म सबैलाई म हेर्नु न, मलाई मनले खानु पर्यो, तपाईँको सपना मलाई राम्रो आउनु पर्यो, तपाईँसँग मलाई भाइब्स मिल्नु पर्यो। सायद अब तपाईँले अझ मेरो इन्टरभ्यू हेर्नुभयो, अझै मलाई मन पराउनु भएको छ होला, अझै जान्नुभयो होला। एकैचोटि आत्तिएर हेराउने होइन, होइन त्यही हो। अब हेराउने समस्या ठुलो हो, पैसा होइन। तपाईँ एउटा भित्र लाउने गन्जी किन्न जानु न, केटा मान्छेको के भन्छ त्यसलाई, 4500, 5000, 5500 पर्दो रहेछ हौ बाबारे ठाकुर। 3 महिना पनि पर्दैन होला, महिना दिनमा के अब त्यो लगाइराख्नुहुन्छ होला र। यसो 2-4 दिन लाएर धोएर घाममा 2 दिन सुकाउन च्यातियो है होइन। अस्ति मैले यहाँ मेरो मम्मीलाई लुगा भन्नुभयो र कुर्ता किन 2500को, ल एक दिन लाउनु भयो झराप भयो। अब त किने ठाउँमा मैले उहाँलाई भन्न मिल्दैन, मलाई लाज भयो। सुन्दै हुनुहुन्छ नि दिदी, माइन्ड नगर्नु होला। झरापै भयो, अब यस्तो खुम्च्यो च्यातियो, के गर्ने अब ल भन्नु त। एक दिन लाएर पसिना भएर धोएर त्यहाँ सुकाउँदा भनेपछि 2500 त्यहाँ गयो नि होइन। तर भविष्यवाणीमा चाहिँ मान्छे अरे बाबा दाँतबाट पसिना चुहाउँछ। म सिधै भन्ने गर्छु, लाग्छ पैसा, त्यसै कोही पनि पस्दैन, कसैले मुख सुकाएर कसैले काम गर्दैन। अर्काको भविष्यवाणी, अर्काको ग्रह सर्ने, म कति बिरामी हुन्छु प्रायः तपाईँलाई थाहा छ। त्यो नेगेटिभ इनर्जी सर्छ, तपाईँहरूको भाइब्रेसन आउँछ, मलाई गाह्रो बनाउँछ, लट्ठ पार्छ। अहिले पनि लट्ठ हुँदैछु अघि र अहिले हेर्नु अनुहार नेगेटिभ इनर्जी। यहाँ कतिजना मिन्स भएकाहरू पनि हुनुहुन्छ होला, कोही जुठो परेको, कोही सुतक परेको, सबैले हेर्नु भएको छ नि त। बिचरा रहर लाग्छ, सुन्न मन लाग्छ। वर्ष दिनपछि धेरै लामो समयपछि लाइभमा आएको, आइराख्ने मान्छे के भयो होला, कहाँ गयो होला, तपाईँलाई लागेको छ नि त होइन। बिचरा किन आउनुहुन्न भन्नुभएको छ। यति नै टिकटकमा आएर गीत गाएको भए बीसौँ हजारले हेर्थ्यो होला। मलाई टिकटकमा एक दिन कुनै दिन आउन सक्छु, 2-4 दिन आउन मन छ, टिकटकमा बोल्न मन छ, तपाईँहरूसँग कुराकानी गर्न मन छ। त्यसले गर्दाखेरि अब टिकटकमै बसेर दिनै पछि सुत्नुभन्दा, दिनैभरि सुत्नु, ढाड दुखेर ऐया आथा भन्नुभन्दा त टिकटकमा 2 घन्टा आयो भने त पैसा पनि आउने थियो, डलर पनि आउने थियो, किन सुत्ने, यत्रो फ्यान फलोवर छन् भन्छन् क्या मेरा साथीहरू। मलाई रहरै छैन भने मैले त्यो पनि हो। पैसाको लागि मान्छेले मान्छे बेचिएको छ, मान्छे लगेर बेचिएको छ, मान्छेको हत्या गरेको छ, मान्छेलाई मारेको छ, नौटङ्की गरेको छ, सहकारी ठगेको छ, ब्याङ्क ठगेको छ, राजनीतिमा ठगेको छ भने गर्छ भने हामी त ठग्न बस्या होइन नि। हामी त राम्रो काम गर्न, हामी त राम्रो कुरा भन्न, बाँडिदिन, तपाईँलाई सम्झाउन। तपाईँ गलत बाटोमा जानुभएको छ, लाखौँ डुबाउँदै हुनुहुन्छ, करोडौँ डुबाउँदै हुनुहुन्छ, यस्तोमा लगानी गर्दै हुनुहुन्छ, यो गर्नु त्यो गर्नु त्यो गलत होइन। तपाईँले कुन नियतले मसँग सङ्गत गर्नुहुन्छ त्यही अनुसार भविष्यवाणी मिल्छ है। फेरि तपाईँले मलाई मिल्छ कि मिल्दैन भनेर आउनु भने केही पनि मिल्दैन। तपाईँ मन पवित्र बनाएर मलाई भेटी पठाएर गर्नु खुसी मनले, बुझ्नुभयो होइन। त्यही हो कुरा। मेरो फोनबाट नि लाग्छ, चार्ज छ, सिस्टम छ होइन, सिधै खानु पऱ्यो, घरको तिर्नु पऱ्यो होला, पानी किन्नु पऱ्यो, चुलो त्यहाँ ग्यास सिद्धिएर ग्यास ल्याउनु पाएको छैन, सिद्धिरहेछ, पैसा पनि चाहिन्छ नि सबै होइन। 2-3 हजार यताउति खर्च लागिहाल्छ, दिनमै कति खर्च लाग्छ, मान्छेहरू आउँछन्, पानी खर्च हुन्छ होइन र, पानी खान आउँछ। अब गर्मीहरू आउँदैछ, पानी पानी बिचरा पानी नदिएर मार्न त भएन मान्छेलाई। कतिजनाले भोक लाग्यो खानै नखाइ आएको भन्नुहुन्छ, यो गाह्रो छ हेर्नु। अब अस्ति टोइलेटमा कसले बच्चाको त्यो राखिदिएको रहेछ होइन, हाल्दैछ टोइलेटभित्रै हालेछ, कस्ता मान्छे आउँछन् हेर्नु न। त्यो निकाल्नलाई यति खर्च लाग्यो, यति खर्च लाग्यो, यति खर्च लाग्यो, 3-4 हजार खर्च लाग्दा पनि त्यहाँ आएन। त्यो 3-4 हजार मेरो 5-7 दिन हात हेरिया पैसा नि हो कि होइन, 10-15 दिन नहेर्दा त सुतेको सुतै भइयो नि, हेर्नुहोस् त होइन। म अब अहिले त थाकेँ, रिप्लाई मेरो फोन बाहिरबाट हेर्नुपर्छ। दिपाजी म्यासेज गर्नु, कहाँबाट हुनुहुन्छ होइन, हुन्छ तपाईँले यत्रो बेर सुनिसक्नुभयो, थाहा नहुने कुरै होइन। र जसलाई विश्वास लाग्छ विश्वास लगाएर हेरिदिनु भयो। म कराउन आएको होइन, तपाईँहरूलाई भन्न, शुभकामना दिन, पुरानो कुरा सम्झाउन, मेमोरेबल गराउन आएको हुँ, अरू केही पनि होइन। अन्यथा नलिनु होला भन्दै तपाईँहरूको सपना राम्रो होस्, तपाईँहरूको दिन राम्रो होस्, तपाईँहरूको बिहान राम्रो होस्, विभिन्न देशमा रहेकालाई भन्दैछु। र मेरो देश नेपाललाई शुभकामना। नयाँ वर्षको अग्रिम केही घन्टापछि नयाँ वर्ष लाग्दैछ, हर्ष उल्लासको मय रहोस्। सम्पूर्ण नेपालीहरू, भनाभन दाइ भाइहरू, दिदी बहिनीहरू, आमा बुवाहरू सम्पूर्ण हाँसी खुसी मिलेर बसेको सुन्न पाऊँ। खबर राम्रो सुनियोस्, देशमा अप्रिय घटनाहरू नहुन्, किनभने भोलि सोमबारबाट सुरु भएको छ, पक्कै केही नराम्रो नहोला। तर देशको अवस्था, ग्रहको अवस्था हेर्दाखेरि 2-4 महिना अलिकति अप्ठ्यारा स्थिति छन् सुरुका महिनामा, त्यस कारणले यहाँ आउँछन् जान्छन्, अरू बेला हुन्छ जान्छ, यो सामान्य हो भन्नु होला। परार जस्तो यसपालि किन नराम्रो भयो नि होइन, पहिला जस्तो किन परा 80मा भएन, 80भन्दा 81 किन झन् डरलाग्दो भयो। यी भविष्यवाणीमा बिलिभ गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, यी कुरा मैले भनेकै हो। यति भन्दै यो त मलाई पनि आउँथ्यो भन्नुहुन्छ भने आए बोल्दै भइगयो त, खुलेआम च्यालेन्ज दिन्छु त, बोले भयो त, भविष्यवाणी गरिदिए भयो त, मेरो पनि भनिदिनुहोस् न, तपाईँलाई म सिक्री बेचेरै पैसा दिउँला। मलाई त लोभ लाग्दैन, मेरो कुरा कसैले गर्छ मलाई हेरिदिन्छ भने म दिन्छु। म त विश्वास गरेर अर्कालाई फ्रीमा हेराउँदिनँ, अर्कालाई फ्रीमा सोद्धा पनि सोध्दिनँ। मेरो मोबाइल नम्बर 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरिकन हजुरहरू आउन सक्नुहुनेछ। पहिलाको म्यासेज त अरे बाबा दिनमा 20,000 म्यासेज आउन खोज्छ, दिपाजी कहाँ पहिलाको म्यासेज यहाँ हेरेर बस्न सक्छु त। यति भन्दै तपाईँहरूलाई म नमस्कार पनि गर्दै हजुरहरूबाट बिदा हुन्छु। ओहो, हाम्रो ऊ आउनुभएछ शिवा, नमस्कार नमस्कार दर्शन हजुरलाई एकदमै सम्झना छ। नयाँ वर्षको शुभकामना छ नेपाल र नेपाली र नेपाली भाषी र सम्पूर्णहरूमा जहाँ जहाँ छरिएर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय प्रियजन, मलाई माया गर्नेहरू, मेरा मित्रजनहरू, मेरा साथीहरू, मेरा एकदम मनका नजिकका धेरै मानिसहरू सम्पूर्णलाई मेरो नमस्कार छ। र मेरो कुरा सुनेर मनमा, शरीरमा, आत्मामा ऊर्जा आउँछ भनेर म्यासेज गर्नुभएको छ तिर्सना भट्टलाई धेरै धन्यवाद छ। धेरैजनाले भन्नुभएछ तपाईँको भिडियो हेरेर म क्यान्सर रोगी, म किडनी फेल भएको, म यस्तो भएको, म उस्तो भएको, मलाई हौसला छ, मलाई तपाईँले दिएका टिप्सहरूबाट म बाँचेको छु, मलाई राम्रो छ, मेरो घरमा बुहारीले सिन्दुर लाउँदैन थिइन्, लाउन थालिन्, तपाईँको इन्टरभ्यू हेरिन्, प्रभावित भइन्, मेरो बुहारी डक्टर हो, मेरो बुहारी पाइलट हो भनेर खुसीका कुराहरू आउँछन्। हेर्नुहोस्, नराम्रा कमेन्ट होइन, राम्रा कुरा हेर्नु। कमेन्टमा गएर भाइरल कमेन्टमा मेरा राम्रा मान्छेले कमेन्ट गर्दैन, त्यहाँ गएर क्या त्यो दिल्लगी गर्ने ठाउँमा यहाँ पो म आएँ, दुई चारजना मेरो राम्रो मान्छेहरूले प्रायः देख्नु पनि राम्रोको राम्रै कमेन्ट आउँछ। गोबर भरिएको, रक्सी भरिएको, मासु भरिएको, लोग्ने स्वास्नी पर पुरुष पर स्त्रीसँग सङ्गत गर्नेहरू, नराम्रा काममा लागेकाहरू, कुकृत्यमा लागेकाहरूले मलाई नराम्रै भन्दछन्। यति भन्दै हस् त नमस्कार। यहाँ न्यायाधीशहरू, हुनेवाला प्रधान न्यायाधीशहरू, हुनेवाला मन्त्रीहरू, माननीयहरू, सांसदहरू, विभिन्न पार्टीका मान्छेहरू, व्यक्तित्वहरू, कलाकारहरू, समाजसेवीहरू, विद्यार्थीहरू, दाईहरू, दिदीहरू, अङ्कलहरू, आमाहरू, बुवाहरू, आदरणीय बिजनेसम्यानहरू, सम्पूर्ण जस्ता पनि व्यक्तित्वहरू, नर्सहरू, डक्टरहरू, पाइलटहरू, इन्जिनियर सम्पूर्णले हेरिदिनु भयो। मेरा त त्यस्तै नै भक्त हुनुहुन्छ है प्राय गरेर। हस् त यत्तिका बेर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै म तपाईँबाट अब चाहिँ बिदा हुन्छु। मुख असाध्यै सुको, बोल्न सकुन्जेली बोल्ने हो म। त्यही त बोल्दा बोल्दै सास जान्छ। मेरो मरण सजिलो छ भने होइन त, मैले हृदयघातबाट हो मेरो मरण। यति भन्दै म बिदा हुन्छु। आमा माता आमा सरिता आमालाई जय गुरु आमा नमस्कार। दर्शन छ हजुरलाई, उहाँलाई शुभकामना नयाँ वर्षको। कुसुमजीलाई पनि शुभकामना, अर्चनालाई पनि शुभकामना, विष्णु आङताम्बेलाई पनि धेरै धेरै शुभकामना, नमस्कार भन्दै अब भोलि तपाईँहरूका म्यासेज पढ्ने, तपाईँहरूलाई शुभकामनाका कुराहरू पढ्दै शुभकामनाको रिप्लाई दिँदै लाइभमा पनि कुराकानी गर्ने बाचा गर्दै हवस् त बिदा हुन्छु। नमस्कार, शुभरात्रि, नमस्ते, जय नेपाल, जय राष्ट्र, जय भगवान। भगवान सम्पूर्णले कल्याण गरून् तपाईँहरू सम्पूर्णलाई। हवस् त, बाई बाई। हेरिराख्नु पो मन लाग्यो।